50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
कुनै समयमा त हिट थिएँ नि त होइन, जता नि गोविन्द राई गोविन्द राई होइन, रेखा थापाको के भन्छ गुरु, के भन्छ रिचा घिमिरेको गुरु, ए करिश्माको बेस्ट फ्रेन्ड, मौसमीको भाइ, ऊ हिरोइन, ऊ ए अरुणिमाको सबै हिरो हिरोइनको गुरु।
अँ, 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 हो, हो,
त्यो चिजले म पुलकित भएको थिएँ होइन, पुलपुलाएको थिएँ।
हो, हो, उम्,
सबै जता जता पनि गोविन्द राई त उस्तो फल्लाको यस्तो भनेर भन्थ्यो।
अँ,
त्यो चिजहरू सबै हराउँदै हराउँदै गए। रोएर मैले उनीहरूलाई आफ्नो भावना पोखाएर उयो गर्नु खोजेको त होइन।
उम्,
जिन्दगीको सबै बढी क्षेत्रमा मेरो यही लाइफमा गयो नि त।
हो,
5 वर्षदेखि नाचेको होइन, अहिलेसम्म नाचिरहेको छु।
अँ। 5 वर्षको उमेरदेखि।
उमेरदेखि नाचेको स्टेजहरूमा बच्चाहरू भएर होइन।
उम्, उम्।
अनि अहिलेसम्म पनि मेरो त्यो क्षेत्रभन्दा अर्को क्षेत्रै छैन क्या,
तपाईँले जानेको काम पनि यही नै हो नि।
यही मात्रै हो।
तपाईँ एक्कासी अमेरिका जानुभयो दाइ, किन?
हजुर,
केही थियो त्यस्तो पर्टिकुलर रिजन?
थिएन भनेर कसरी भन्नु है, थियो।
त्यही त, हजुर हजुर,
कतिवटा सपनाहरू हुन्छ नि, त्यो सपनाहरू बुनेको हुन्छ, कुनै पुरा हुन्छ कुनै पुरा हुँदैन होइन।
हो, अँ, हो, हो,
अनि कुनै नपुरा नभएको सपनाको लागि गएको थिएँ म होइन। नृत्य निर्देशनबाट मैले फड्को मारेर निर्देशन पनि गरेँ नि नागबेली फिल्ममा।
हो, हो, हो,
अनि सबैजनाले के भने गोविन्द राई त अब डान्स डाइरेक्टर भयो, अब गर्दैन गोविन्द राईले डान्स भनेर कति फिल्मबाट मलाई लिएनन्।
ए
सधैँले लिइरहने मान्छेहरूले पनि लिनु भएन होइन। कस्तो रोएँ नि म त्यतिखेर, मिस गरेँ क्या।
ए ए,
तर आफ्नो स्कुल के भन्छ भनौँ न, एउटा सुटिङ स्पटमा सर हजुरलाई के खान चाहिन्छ, हजुरलाई के बनाइदिउँ, यताबाट स्पट बोय आउँदाखेरि सर हजुरलाई दुध चिया कि ब्ल्याक टी, कुन चाहिँ चिया, त्यो चिजहरू कस्तो मिस हुँदो रहेछ। म त पहिला नै भनिदिएको जिन्दगीमा मैले चाहिँ बिहा गर्दिनँ नै भन्ने।
बिहा नै नगर्ने।
त्यो चिजमा मेरो उयो नै गएन। पहिला पनि भनेको थिएँ मैले, रहरहरू नै छैन भन्दा पनि मलाई चाहिँ माथि हाइलाइटमा गरेको चाहिँ ढल्क्यो ढल्क्यो भन्ने गीत, अनि त्यसपछि एउटा जाउँला रेलैमा सरर गोर्खा पल्टन।
ए, गोर्खा पाल्नु। धेरै धेरै स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, कति माया गरेर बोलाउनु भएको छ है।
हो
म एकदमै खुसी छु आउनु पाएकोमा।
हो,
कहिले त्यहाँ जाने नेपाल, अनि त्यसपछि एउटा विश्वको पोडकास्टमा बोल्ने कहिले भइरहेको थियो।
भइरहेको थियो है दाइलाई। त्यही त, हाम्रो अब फेसबुकमा नि कहिलेकाहीँ कन्भर्सेसन भइरहेको थियो, दाइ आउनुहुने भन्ने कुरो चाहिँ थाहा थियो, तर यति छिटो यो खालको सरप्राइज चाहिँ मलाई अलिकति थाहा भएन। तर मलाई खुसी लाग्यो कि दाइ आइदिनु भयो।
हजुर हजुर
आज धेरै कुराहरू, तपाईँको अमेरिका बसाइको कुरा, त्यहाँको तपाईँको जीवनशैली, सङ्घर्ष, त्यहाँ तपाईँले उपलब्धि गरेको जुन कुराहरू हुन्छन् ती सबै कुराहरू चाहिँ आज डेफिनेटली कुराकानी हुनेछन्। साथै अब नेपाली चलचित्र क्षेत्रको बारेमा त तपाईँ आइसकेपछि कुरा नगर्ने कुरै भएन, होइन दाइ? तपाईँ एक्कासी अमेरिका जानुभयो दाइ, किन?
हजुर,
केही थियो त्यस्तो पर्टिकुलर रिजन?
थिएन भनेर कसरी भन्नु है, थियो।
त्यही त, हजुर हजुर,
कतिवटा सपनाहरू हुन्छ नि, त्यो सपनाहरू बुनेको हुन्छ, कुनै पुरा हुन्छ कुनै पुरा हुँदैन होइन।
हो, हो, हो,
अनि कुनै नपुरा नभएको सपनाको लागि गएको थिएँ म होइन। अनि त्यही माथि अब जान्न नै भनेको थिएँ, विदेश जान्न, अब नेपालमै मर्ने भए कि कलाकार भएपछि अब भन्ने हुन्छ नि, एउटा फिलोसोफर भएर बोलेको नि, एउटा सेन्टिमेन्टल आफ्नो नेपाली भूमिमा भनेर भन्थे।
हो,
तर त्यो सबै कुराहरू यथार्थमा अलिक गाह्रो हुँदो रहेछ। समय, परिस्थिति, ती चिजहरूले गर्दाखेरि पनि जानु पर्यो।
ओके, जस्तो यहाँले कारण पक्कै पनि थियो भनेर भन्नुभयो होइन, एउटा कारण आर्थिक कारण पनि थियो,
हजुर, भन्दा फरक पर्दैन, पर्दैन।
भन्दा फरक पर्दैन। तर प्रशस्तै तपाईँले यहाँ नेपालमा चाहने हो भने काम गर्न पाइराख्नु भएकै जस्तो लाग्छ मलाई। तपाईँ जब जानुभएको थियो यो 2-3 वर्षको अवधि मात्रै होला जस्तो लाग्छ मलाई।
हजुर, 4 वर्ष 4 महिना भयो।
4 वर्ष, 4 वर्ष पुरा भयो होइन?
हजुर हजुर हजुर,
यता पनि तपाईँ एक्टिभ नै हुनुहुन्थ्यो नि।
एक्टिभै थिएँ, तर सङ्घर्षको दिनदेखि त्यो अमेरिकामा जुन प्रकारले म गएँ, अहिले त्यहाँ छु, त्यो अवस्थासम्म पुग्दाखेरि धेरै कुराहरू प्राप्त पनि गरेँ, धेरै कुरा गुमाएँ पनि।
ओके,
सबभन्दा ठुलो त उमेरै गुमाएँ जस्तो लाग्यो। र अब दिनभन्दा रातभन्दा अब पहिलाको जस्तो एउटा हुन्छ नि फिल्मी वातावरण पनि त्यति चकमन्न चकमन्न चकमक थिएन होइन, अलिकति ढलपल ढलपल भइसकेको थियो। नयाँहरूको आगमन हुँदै थियो, पुरानाहरू विस्थापित भएको जस्तै थियो। प्रोड्युसर, कलाकार सबैजना त्यस्तो प्रकारको हुँदाखेरि त्यही अवस्थामा अलिकति सिधै भन्नुपर्दा आर्थिक बाटो हो।
ओके।
जीवनको अन्तिम घडीमा त हामीलाई चाहिने भनेको त त्यही रहेछ, सबै कुरा भावनाले मात्रै पुग्दैन रहेछ।
हो।
त्यो कुराले गर्दा पनि ढकेलिएको हो।
जस्तो करिब तपाईँले त 3 दशक जति चाहन्छु होइन नेपाली चलचित्र क्षेत्रमा एउटा चाहिँ कोरियोग्राफर भनौँ, डान्स डिरेक्टरको रूपमा तपाईँले निर्वाह गर्नुभयो आफ्नो भूमिका, कतिपय चलचित्र पनि निर्देशन गर्नुभयो, त्यही पनि नपुग्ने रहेछ दाइ यत्रो लामो समय कन्ट्रिब्युट गर्दाखेरि पनि।
गरेँ। हजुर हजुर
त्यो पनि तपाईँ फेरि चान्चुने होइन क्या, तपाईँ एकदमै चलेको मध्येकोमा पर्नुहुन्थ्यो।
हजुर, thank you. हजुर, तपाईँले भन्नुभएको एकदम एउटा समयमा एउटा माथिल्लो बिन्दुमै थिएँ भनौँ न, माथिल्लो चुचुरोमै थिएँ। कुनै समयमा शान्ता नेपाली, बसन्त श्रेष्ठ, राजु शाह, कमल राई भनेर जुन नामहरू थियो उहाँहरूको नाम पछाडि म आउँथेँ, त्यो प्रकारको नाम बनाइसकेको थिएँ।
हो।
तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब अवार्डहरू पाइन्छ, जब सफलताहरू हासिल गरिन्छ, जब अलिकति अलिकति माथिल्लो स्तरमा पुगिन्छ, त्यसपछिबाट अलिकति झर्ने क्रम हुँदो रहेछ कि यहाँ चाहिँ।
ओके।
जस्तो अवार्डहरू पाइयो नि त, अवार्ड पाएपछि त अटोमेटिकली हाम्रो पारिश्रमिक बढ्नुपर्छ, अझै नेम फेमहरू बढ्नुपर्छ नि होइन।
हो।
त्यस्तोहरूमा चाहिँ अलिक हट्दै हट्दै जान्छ रहेछ कि। मैले यसो विचार गर्दाखेरि सबैजनाले अब त्यही हो, अब अवार्ड पाएपछि पैसा धेरै माग्छ होला भन्ने त्यस्तो टाइपको पनि मैले पाएँ। अनि त्यही माथि फेरि एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि चलचित्र नृत्य निर्देशनबाट मैले फड्को मारेर निर्देशन पनि गरेँ नि नागबेली फिल्ममा।
हो हो हो।
अनि सबैजनाले के भने गोविन्द राई त अब डान्स डाइरेक्टर भयो, अब गर्दैन गोविन्द राईले डान्स भनेर कति फिल्मबाट मलाई लिएन, सधैँले लिइरहने मान्छेहरूले पनि लिनु भएन होइन।
ए
तर उहाँले मलाई सोध्नु भएको थिएन, गोविन्द तिमीले काम गर्छौ गर्दैनौ भनेर सोध्नु भएन होइन।
ए
यतिकै यतिकै उहाँले बहाना बनाउनु भयो। यसरी नै अलिअलि अलिअलि हराउँदै हराउँदै भयो भनौँ न,
भन्नाले तपाईँलाई आफ्नो त्यो करियरमा इन्सेक्युरिटिज पनि महसुस भएको थियो लास्ट लास्ट आवरमा?
भयो लास्ट लास्ट आवरमा भयो। अलिकति त्यही आफूलाई सम्हाल्नको लागि, आफूलाई दिगो राख्नको लागि म्युजिक भिडियो बनाइन्थ्यो, आफूले नै गीतहरू रेकर्डिङ गराएर ओरेर पनि हुन्छ कि होइन। जसरी भए पनि आफूले आफूलाई यो क्षेत्रमा स्थापित गरिरहनुपर्छ भन्ने जुन धारणा थियो त्यो धारणाले पनि सकेन। अनि पछिबाट फेरि पढ्नको लागि फेरि कोसिस गरेँ, त्यसपछिबाट फेरि अन्तिम एउटा भनौँ न सबैजनाको इच्छा नै त्यही त हुन्छ, अमेरिकै जाने भन्छ, विदेशमै जाने भन्छ मान्छेले। अनि मलाई चाहिँ अब एक वर्ष बाँकी थियो मेरो भिजा सकिनुलाई। त्यतिखेर चाहिँ रिचा घिमिरे, शङ्कर घिमिरे ज्वाइँ हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँ जसरी पनि अमेरिका आउनुहोस्, अब तपाईँको उमेर पहिलाको जस्तो हुँदैन, अब केही गर्नुपर्छ तपाईँले भनेर भन्नुभयो उहाँले है। त्यो उहाँहरूको सोच राम्रो रहेछ, उहाँहरूले मेरो लागि सोच्नुभएछ, धन्यवाद पनि दिन चाहन्छु यहाँबाट उहाँहरूलाई। अनि मेरो लागि सोच्नुभयो उहाँले, आज मलाई खुसी लागेको छ। तर धेरै कुराहरू हराउँदो रहेछ।
तर तपाईँ जतिको अनुभवी भुक्तभोगी मान्छे, सबै कुराहरू चलचित्र क्षेत्रमा देख्नु भएको होइन, तपाईँले सबैको लाइफ पनि त देख्नु भएको छ नि दाइ।
देखेको
सबै जहिले पिकमा पुगेर त्यहीँ रहिराख्नु भएको त कोही पनि हुनुहुन्न।
छैन,
त्यो चिजले पनि त सायद तपाईँलाई पाठ सिकायो होला या स्ट्रङ पनि बनायो होला र रियलाइजेसन पनि भयो होला कि होइन सबै कुरो चाहिँ स्थायी हुँदैन है।
हजुर हजुर। मैले पहिला म ज्यादै अलिकति सफ्ट कर्नरको छु नि त हार्टहरू है, म अलिक भावुक हुने, म सिङ्गल भएर पनि होला सायद।
हो।
अनि जहिले पनि पुरानो कुराहरूले छोइरहने, जस्तो कुनै समयमा त हिट थिएँ नि त होइन, जता नि गोविन्द राई गोविन्द राई होइन, रेखा थापाको के भन्छ गुरु, के भन्छ रिचा घिमिरेको गुरु, ए करिश्माको बेस्ट फ्रेन्ड, मौसमीको भाइ, ऊ हिरोइन, ऊ ए अरुणिमाको सबै हिरो हिरोइनको गुरु। त्यो चिजले म पुलकित भएको थिएँ होइन, पुलपुलाएको थिएँ। सबै जता जता पनि गोविन्द राई त उस्तो फल्लाको जस्तो नि भनेर भन्थ्यो। त्यो चिजहरू सबै हराउँदै हराउँदै गए, सबै हिरोइनहरू पलायन पनि भए होइन, पलायन भएर कतिजना बिहा गरेर गए, कता हराए कता हराए। मसँग काम गर्ने जुन प्रकारको एउटा वातावरण थियो, जुन प्रकारको एउटा थियो नि ग्रुपहरू, त्यो ग्रुपहरू नै हराएपछि आफूलाई पनि एक्लो महसुस हुन थाल्यो क्या।
त्यो एक्लो महसुसलाई सम्हाल्न गाह्रो हुन्थ्यो। उनीहरूको आफ्नो लाइफ हुन्थ्यो, म त जहाँको त्यहीँ हुन्छु। मैले पहिलाको कुराहरू सम्झिँथेँ कि ला ला त्यो दिनहरू त्यो गयो, अब यस्तो हो। अब त्यो चिजहरूले चाहिँ थिच्दै थिच्दै जाँदो रहेछ मान्छेलाई।
जे होस् एक्लोपनले धेरै नै सतायो तपाईँलाई जब तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो र अमेरिका जाने जुन अन्तिम अन्तिम क्षणहरू थियो त्यो बेलामा सायद तपाईँलाई एक्लोपनले धेरै नै सतायो।
एक्लो। हजुर हजुर, एकदमै एक्लै नै बस्थेँ।
तपाईँ एक्लै नै बस्नुहुन्थ्यो नि त होइन काठमाडौँ?
कामहरू हुँदा त अब भनौँ न, अब बिहानै फोन आउँछ होइन, के भन्छ प्रोडक्सन म्यानेजरको फोन आउँछ, डाइरेक्टरको गोविन्दजी, कलाकारको के भन्छ गोविन्द सर मैले भोलि के लाउने, कसो लाउने, के गर्ने, यस्तो त्यो प्रकारको वातावरण अलिक कम हुँदै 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 गयो। दुख्छ सधैँ फोन आउँदा, गोविन्द सर तपाईँलाई लिनु गाडी आउँदैछ है, त्यहाँ रेडी भएर बस्नु है। ती चिजहरू हराउनु थाल्यो क्या। त्यो चिजहरूले गर्दा गाह्रो भइरहेको थियो,
तपाईँ
गाह्रो हुँदो रहेछ। त्यो सधैँ थाहा छ, त्यो सधैँ त्यो ठाउँमा रहँदैन त्यो चिजहरू। तर पनि हामीले गरेको सङ्घर्ष गरेको, हामीले गरेको त्यो कर्मको त्यसको प्रतिफल अलिकति कम हुँदै जाँदो रहेछ कि
त्यो कसरी हराउँदो रहेछ दाइ भन्नाले त्यो कन्ट्रिब्युसनलाई त हराउँछ।
नै त्यो हराउँछ। कुनै समयमा अवार्डहरूको हरेक अवार्डमा गोविन्द राईको कोरियोग्राफी होइन, अवार्डहरूमा गोविन्द राईले अवार्ड पाइराखेको, जुनै फिल्ममा पनि गोविन्द राई होइन, नोमिनेट भइरहेको नै छ।
नोमिनेसनमा परेर
कतिवटा फिल्ममा नोमिनेट त्यो हाइफाई थियो क्या। तर एउटा समय यस्तो तरिकाले आउँदो रहेछ, एकपल्ट अलिकति भनौँ न अवार्ड पाउने बानी भइसक्यो, अनि नोमिनिज भएपछि आफूलाई काहीँ न काहीँ त अलिकति त आशा त भइहाल्छ, मानिसको जात हो, अलिकति लोभ त भइहाल्छ।
आशा पनि हुन्छ।
अनि ती चिजहरूमा धेरै पटक निराश हुनु परेको छ क्या, धेरै पटक निराश भएको छु।
ए ओके।
मैले पाउनुपर्ने अवार्डहरू कतिवटा पाएको छुइनँ। अनि त्यो चिजहरूले पनि अलिकति कमजोर बनाएको जस्तो फिल हुन्थ्यो। अनि होइन, अब चाहिँ ठिकै छ, अब मलाई जुन प्रकारले मलाई यसरी आउनु भनेर मलाई सजेसन गर्ने व्यक्तिहरू छ, ठिक हो भनेर भने उहाँ गएँ। उहाँ गएर अलिकति केही कुराहरू बुझ्ने कोसिस गरेँ। अनि मसँग जुन हतियार थियो होइन, त्यो हतियारलाई प्रयोग गरेँ।
त्यो पाटोमा हामी जान्छौँ, अमेरिकाको तपाईँको जीवन कस्तो भयो भनेर अलिकति पक्कै पनि कुरा गर्छौँ।
हजुर हजुर,
जस्तो यहाँ नेपालमा रहँदाखेरि त्यो तपाईँले अमेरिका जानुभन्दा अगाडि कति हप्तासम्म या कति महिनासम्म काम बिना पनि बस्नु परेको थियो?
धेरै बस्नु परेको थियो।
त्यति धेरै लामो समय चाहिँ थिएन, तर फाटफुट्ट
धेरै एउटा दुइटा एउटा दुइटा यस्तो म्युजिक भिडियोहरू फाटाफुट्ट, अनि अरूहरूले नभ्याएको बेलामा यस्तो यस्तो त्यस्तो भइसकेको थियो क्या समयहरू नि।
हो, तर हो नि गाह्रो पक्कै पनि भयो होला तपाईँलाई।
त्यो समय भयो, धेरै गाह्रो भयो। त्यो गाह्रोलाई सम्हाल्न पनि गाह्रै भयो क्या। त्यो गाह्रोलाई सम्हाल्न पनि गाह्रै हुँदो रहेछ।
गाह्रो हुन्छ।
किनभने हिजोको त्यो एउटा भनौँ न अवार्ड मात्रै नभएर विभिन्न प्रकारको हाम्रो चलचित्र कार्यक्रमहरू हुन्छ नि, एक्टिभिटिजहरू, हरेक प्रोग्रामहरूमा जाने, जहाँ पनि गोविन्द सर ए गर्ने मान्छे नि त होइन। पछि पछि त अब अलिकति कम हुन थाल्यो त्यस्तोहरू पनि। अब प्रोग्रामहरू पनि अब अवार्डहरूमा पनि भनौँ के केहरूमा पनि अब अलिक कम हुँदै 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 गयो।
जस्तो अलिकति आफू तिरस्कृत भएको, अलिक कतिपय अवस्थामा केही हदसम्म अपमानित भएको, त्यस्तोहरू पनि महसुस भयो?
यस्तो मान्छेहरूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि अब इन्डियाहरूतिर चाहिँ जति एउटा पुरानो हुँदै जान्छ त्यति उनीहरूको इज्जत बढ्दै जान्छ होइन। हाम्रोतिर चाहिँ के भन्दो रहेछ, ए गोविन्द उनीहरू पुरानै सालको भयो, अब भयो उनीहरूको सकियो यस्तो। त्यो होइन नि त, त्यो त हाम्रो पन हो नि त होइन। अहिले जसरी नयाँ जेनेरेसनहरूले जुन प्रकारको नाच नाच्छन्, आयातित डान्सहरू बढी मात्रामा उनीहरूले प्रयोग गर्छन्, हामी त त्यो आयातितसँग त्यति झुमिन सकेनौँ, किनकि हामीले हाम्रो आफ्नै प्रकारको क्रिएसन निकाल्यौँ क्या। म आफूलाई चाहिँ के भन्छु भने अरूको नक्कल, अरूको जुन एउटा ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई आफूतिर समाहित गर्नु र त्यो समाहित गर्दाखेरि आफ्नोपन थपेर गर्नुमा फरक हुन्छ नि त। हामी चाहिँ त्यस्तो टाइपको थियौँ होइन। अब मेरो चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ फिल्मी इन्डस्ट्रीमा हाम्रो पाराले गर्ने एक्टिङ गर्ने हिरोइनहरू हराइसकेको थियो क्या। अनि नयाँहरूले चाहिँ के भने ए पुरानोहरू जहिले नि एउटै यस्तो स्टाइलको भन्ने खालको सोच बनाउन थालिन्छ है। त्यो दुई तिनवटा ठाउँहरूमा दुई तिनवटा कलाकारहरू उनीहरू पनि लास्टमा गएर त उनीहरू पनि उनीहरू ओझेलमै छन् अहिले होइन। नाम किन भनिरहनु, नभनौँ, तर ए पुरानो भयो अब हुँदैन भन्नेहरू पनि छन्।
नाम नभनौँ।
कतिले होइन उहाँहरू भनेको लिजेन्डहरू भन्नेहरू पनि थियो होइन। लिजेन्डहरू भन्ने व्यक्तिहरूले गर्दाखेरि केही समय टिके, अनि अब त्यो पुरानो भइसक्यो उहाँहरूको, एउटै स्टाइलको हुन्छ कहाँ त्यो यस्तो यस्तो गर्ने स्टाइलको भनेर भन्नेहरूले जुन प्रकारले भन्यो आज उनीहरूको नै छैन त्यहाँ। म त कम आउटडेटेड भइसक्यो।
उनीहरू पनि आउटडेटेड भइसक्यो।
उनीहरू पनि त्यति पुरानो होइन, बच्चाहरू नै हो, तर त्यस्तो के।
तर अहिले हजुरलाई कतिको थाहा छ, डेफिनेटली नेपाली चलचित्रलाई तपाईँले बाहिरै बसेर पनि नजिकबाट निहालिराख्नुहुन्छ।
हजुर हजुर,
तपाईँहरूको जस्तो बेलाको जस्तो मुभीहरूमा 4-5 वटा गाना, त्यो कोरियोग्राफी, त्यो खालको मिठास डेफिनेटली छैन अहिले। अब डिफ्रेन्ट जनरामा मुभी बनिरहेछ, कुनै कुनैमा गीतै छैन, भए पनि हरेकमा त्यो डान्सको वालाहरू एकदमै कम छ होइन।
छैन छैन, मजाले छैन, हुन्छ हजुर।
त्यो माहौलै पनि अलिकति त्यो हिसाबमा चाहिँ सेलाउँदै गएको हो नि त दाइ।
त्यो पनि हो। अनि फिल्महरू पनि त्यस्तै भएको छ नि त, फिल्म पनि त्यस्तै भएको छ, आयो गयो होइन। पहिला पहिलाको म आउनुभन्दा अगाडिको फिल्महरू देखेर आउने मान्छे हो म, जसले चाहिँ मलाई प्रोत्साहन दिन्थ्यो, हौसला दिन्थ्यो, यस्तो व्यक्ति उहाँहरूलाई नाच सिकाउनु पाएदेखि कस्तो म भाग्यमानी, त्यस्तो टाइपको हामी डान्स डाइरेक्टर थियौँ। तर अहिलेको डान्स डाइरेक्टरले हामीलाई चिन्दैन कतिले होइन, कलाकारहरूले पनि कतिले चिन्दैन होला, तर हामी त हेरिरहेको हुन्छौँ खास गरेर। तर अब धेरै त होइन, अब फेरि पनि काम गर्ने रहरहरू छ, थुप्रै कुराहरू सँगालेर राखेको छु होइन। अनि त्यो चिजहरू चाहिँ अब फेरि हामीहरू पहिलाको स्टाइलले काम गर्नुपर्छ, अब नयाँ स्टाइल होइन पुरानो स्टाइलले जानुपर्छ। इन्डियामा पनि त्यो स्टाइलको गर्छ अहिले, रियालिटी सोमा पनि उनीहरूले बढी मात्रामा बिबोइङहरू हिपहपहरू यस्तोहरू युज गर्दैन बढी अचेल। अचेल उनीहरूले आफ्नै इन्डियन पाराको बलिउड टाइपको के भन्छ डान्सहरू गर्न थालेको छ क्या। त्यो चिजहरू भनेको उनीहरूले बुझ्यो क्या, हामी जतिसुकै उफ्रे पनि जे गरे पनि लास्टमा हामीहरू के हो, इन्डियन हौँ भनेर भन्छ। हामीले पनि बुझ्नुपर्छ हामी नेपाली हौँ भनेर होइन। अहिले थुप्रै डान्स मास्टर राम्रो राम्रो आउनु भएको छ, I really appreciate. अनि उहाँहरूलाई म एकदम बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, आशीर्वाद पनि दिन चाहन्छु। तर उहाँहरूले जुन प्रकारको एउटा काम गरिरहनु भएको छ नि, त्यो काम भनेको चाहिँ कस्तो भने स्टेज टाइपको हुन्छ क्या, स्टेज टाइपको हुन्छ, फिलिङ्स छैन क्या, मुटुमा छैन क्या। जस्तो गीतले एउटा भनिरहेछ, डान्सले एकातिर भनिरहेछ, त्यहाँ कथा बुन्दैन क्या। जस्तो एउटा गीत आयो भने त्यो गीत 5 मिनटको गीतले त उसले त 5 मिनटको त कथा भन्नुपर्छ क्या। Not only dance, त्यो गीतभित्र डान्स मात्रै भएर हुँदैन, त्यहाँ सङ्गीतकारले के अरे गीतकारले लेख्नुभएको शब्द, कथासँग रिलेटेड वर्डहरू, त्यसपछिबाट सङ्गीतकारले भरेका सङ्गीत र कलाकारले दिएका आवाजहरू, गायक गायिकाले दिएका आवाज, त्यो आवाजलाई ढालेर अनि कलाकारलाई त्यो कथामा पुऱ्याउनु पऱ्यो कि। म त्यो देख्दिनँ आजभोलि चाहिँ, खालि नाच्छ मात्रै, म्युजिक भिडियो जस्तो मात्रै लाग्छ मलाई चाहिँ। राम्रो छ ट्यालेन्ट, त्यस्तो खालको डान्स हामी गर्दैनौँ पनि, जान्दैनौँ पनि होइन। जान्दैनौँ भन्नाले जान्दछौँ होइन, तर हाम्रो आफ्नोपन छैन नि त होइन।
हो।
तर उहाँ अहिलेकोहरू ट्यालेन्ट हो, तर नेपालीपन छैन क्या, मलाई त्यो लाग्छ मेरो आफ्नो विचारमा।
अमेरिकामा तपाईँ एक्लै नै बस्नुहुन्छ?
मेरो भाइ हुनुहुन्छ त्यहाँ, सुख राई भन्ने, उहाँको घर छ। उहाँ चाहिँ सिक्मा प्रिन्टिङ हाउस खोलेर बस्नु भएको छ उहाँको घर छ, उहाँ चाहिँ तल राखेको हुनुहुन्छ। उहाँले चाहिँ दाजु आयो तलै बस्नु हाम्रो भनेर भन्नुभयो, म त्यही भाडामा बस्छु, फ्ल्याटमा बस्छु। भाइ पनि गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, अनि इन्जिनियरिङ पढेको भएको हो।
ए।
उहाँले चाहिँ मलाई एकदम, उहाँ एकदम ट्यालेन्टेड छ गीतहरूको, त्यो कसले कसरी अभिनय गर्छ, कसको बारेमा सबै कुराहरू ज्ञान भएको मान्छे क्या, ट्यालेन्ट हुनुहुन्छ। जस उहाँसँग बस्छु।
जे होस् तपाईँको जिन्दगी चाहिँ तर अक्सर नेपालमा रहँदा पनि एक्लै, उता अमेरिकामा जाँदा पनि एक्लै, कस्तो हुन्छ दाइ यो सधैँ एक्लै एक्लै बस्दाखेरि?
मैले अनुभव गरेको नि विश्व जीवनमा जसरी जन्मिन्छौँ त्यसरी मर्छौँ भनेर सबैले भनिसकेका छन् होइन। र बिचको जुन यात्रा छ त्यो यात्रामा टर्चर क्या, कसैले के भन्छ, कसैले बिहा गरेर आज आमा बाबुहरूले मग्नी गरिदिएर बिहा गरेका छन्, कोही लभ गरेर बिहा गरेको छ। एउटा समयमा पुगेपछि सबैजना अर्कै हुन्छ। त्यो सायद हर्मोनको कारण हुनसक्छ, उनीहरूको एउटा इन्भाइरोमेन्टले हुनसक्छ, आर्थिक पाटोले हुनसक्छ, चाहनाको कुराले हुनसक्छ। अलगहरू प्रायः धेरै अलग देखेको छु मैले कि। अनि अलग नभए पनि दुःखी भएको देखेको छु। They are not happy because अब त्यो कतिवटा कुराहरू उहाँहरूले महसुस गर्नु पाउनु भएको थिएन होला, पछि महसुस गर्दाखेरि उहाँले ए होइन मैले जीवन बाँच्नुपर्छ भन्ने सोच्ने पनि छन् क्या। तर मैले त एक नासले जीवन बाँचिरहेको छु नि होइन। हिजो पनि म त्यस्तै थिएँ, आज पनि त्यस्तै। मलाई हिजोको कुराले नस्ट्याल्जिक गर्छ र मलाई घरिघरि झकझकाइरहन्छ र म जहिले पनि मान्छेहरूसँग बोल्दा एकनासको हुन्छु। मलाई मान्छे तपाईँ केही फरक छैन, जहिले पनि एकनासको भन्छ होइन। त्यो किन त एकनासको भन्दाखेरि त्यो मेरो गुण हो। त्यो गुणले मलाई अहिलेसम्म पनि बाँच्न, अगाडि बढ्न प्रेरित गरेको छ। जुन कुरा कहिलेकाहीँ त एक्लो महसुस त हुन्छ, तर कतिखेर भन्दाखेरि जब म सङ्गीतमा ढल्न पाउँदिनँ, नाच्न पाउँदिनँ, साथीभाइ चलचित्र क्षेत्रको मान्छेहरू मेरो अगाडि देखिनँ भने म पागल बिरामी हुन्छु। म त्यहाँ पनि विदाउट डान्स काम बाहेक म केही पनि गर्दिनँ, अरू कामै गर्न सक्दिनँ, केही गर्दिनँ।
उता केही पनि अरू तपाईँको एक्स्ट्रा जब भन्ने केही पनि छैन?
हप्ताको 2 दिन काम गर्छु, सटरडे एन्ड सन्डे। मेरो बालबच्चाहरू छन् अनि एडल्टहरू पनि आउनुहुन्छ है, अनि पार्टीहरू हुन्छ प्रोग्रामहरूको लागि, बर्थडेको लागि, बिहाको लागि, त्यस्तोहरूको लागि मैले उनीहरूबाट धेरै कुराहरू पाउँछु। सबैको म गुरु भएर बाँच्नु पाइरहेको छु र जीवनको अन्तिम घडी छन् हाम्रो गुरु हाम्रो गुरु भनेर रहोस्, त्यति नै।
धेरै ठुलो सपना छैन?
छैन। एउटा घर बनाउने सपना छ, घर बनाउने सपना छ, जुन घर बनाउनुको लागि म गएको
अमेरिकामै बनाउने?
होइन, नेपालमा बनाउँछु।
ए नेपालमा बनाउनुहुन्छ?
अमेरिकामा पनि बनाउन सकिन्छ होला होइन, तर कुन त मलाई हिजो मात्रै भन्यो रेखा थापाले कि त्यो देश भनेको चाहिँ सबै कुरा छ होइन, पैसा भने पैसा, नाम के अरे काम भन्यो काम होइन, जे लाउँछु, जे खान्छु, जस्तो गर्छु, जस्तो ठाउँमा जान्छु, जे गर्छु भन्दा पनि भइरहेको पाएको छ। तर पनि मान्छेहरू थिचिएको जस्तो क्या, no one is very happy क्या, बर्डन टाइपको क्या।
बर्डन छ,
काम गर, आऊ खाऊ, पार्टीमा जाऊ, फेरि भोलि बिहान कुद्नु। यहाँ त अब छ नि त टाइमहरू, फ्री टाइम पनि हुन्छ, रिल्याक्स टाइममा कामहरू गर्छ, मजाले हाँसेर खुल्ला भएर हिँड्न सकिन्छ। त्यहाँ चाहिँ अब त्यो खुल्ला पनि केही छ, तर धेरै मात्रामा चाहिँ बर्डनहरू छ क्या। काम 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 गरेन भने त फेरि हुँदैन। अनि तर न्युयोर्क सहरले चाहिँ मलाई जे होस् अहिलेसम्म होइन साथ दिएको छ। गाह्रो साह्रो पऱ्यो भने हेलो यस्तो भयो यस्तो भयो, हामी छौँ नि गुरु, नातिनु न, त्यो भन्ने त छ। तर पनि उहाँले कतिवटा गाह्रो प्रोग्रामहरूमा बोलाउनुहुन्छ, तपाईँले गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस् होइन। सङ्घ संस्थाहरूको छ, पुरा कम्युनिटीहरू छ, मलाई मन माया गर्ने, इज्जत गर्ने, पुराना के भन्छ निर्देशक भनेर मसँग सिक्नेहरू थुप्रै हुनुहुन्छ। त्यहाँको माया एक प्रकारको जन्मिँदै गएको छ माया, तर पनि आफूलाई चाहिँ यहाँ 1 2 3 4 ए तपाईँलाई यसो भन् कति खुसी क्या। अस्ति भर्खर हामी रन्जिता र म सुटिङ गऱ्यौँ, हाम्रो सुमन थाम्सुहाङ भन्ने हुनुहुन्छ कलाकार, उहाँ चाहिँ आर्मीको हो, हेलो अमेरिका चलाउनुहुन्छ क्या उहाँले, चिन्नुहुन्छ है।
चिन्छु सुमन दाइलाई।
अनि दुईजनाले काम गऱ्यौँ। किशोर सुब्बा चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो, म चाहिँ डान्स डाइरेक्टर। त्यत्रो सुटिङहरू कति 4 वर्ष 5 वर्षपछि त्यो दिन मात्रै मजाले हाँसेको क्या म र अनि रन्जिता यस्तो, किनभने हाम्रो यहाँको भाषा छ नि त, अन्त अब है यस्तो है भन्ने बानी छ नि बोल्ने, अनि गरेर एक्टिङ गरेर यस्तो यस्तो गर्ने बानी हाम्रो, त्यो चिज नपाउने कि बुझ्दैन नि त कसले है।
तपाईँ
अनि मैले भनेको उसले रन्जिताले बुझ्ने, रन्जिताले भनेको मैले बुझ्ने, अनि त्यो दुईजनाको के भन्छ एकदम कुराहरू मिलेपछि चाहिँ त्यो के भन्छ त्यसलाई एक अर्का केमिस्ट्री मिलेको क्या।
केमिस्ट्री
केमिस्ट्री मिल्दाखेरि यस्तो हाँसेको यस्तो हाँसेको, त्यति खुसीले म कहिले हाँसिनँ त्यहाँ अमेरिकामा। जहिले पनि यहाँ थिचिराख्ने थिचिराख्ने क्या,
त्यहाँ चाहिँ केले थिच्ने तपाईँलाई?
खोइ केले थिच्छ थिच्छ, यहीँको उयोले क्या, आफूलाई यहाँ काम गर्ने बानी नि त है। त्यो क्यामेरा, त्यो मेरो क्यामेराम्यानहरू, त्यो स्पोर्ट बोयहरू, त्यो एक दिन त साँच्ची नै रुनु मन लाग्छ। त्यो कुमार क्या, कुमार भात पकाउने हुन्छ नि कुकम्यान, कुमार शाह साई, टिकटक बनाएको रहेछ, खानाहरू त मेस बनाएर पुरा कटिङ गर्दै, सरी कटिङहरू गर्दै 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 यसो गरेर ल खाना खानु आऊ यसो कस्तो रोएँ नि म त्यतिखेर, मिस गरेँ क्या।
ए।
तर आफ्नो स्कुल के भन्छ भनौँ न, एउटा सुटिङ स्पटमा सर हजुरलाई के खाना चाहिन्छ, हजुरलाई के बनाइदिउँ, यताबाट स्पट बोय आउँदाखेरि सर हजुरलाई दुध चिया कि ब्ल्याक टी, कुन चाहिँ चिया, त्यो चिजहरू कस्तो मिस हुँदो रहेछ, कस्तो मिस हुँदो रहेछ। त्यो चिजले मलाई यति धेरै रुवाएको छ मनमा क्या। ड्रेसम्यानले आएर सोध्ने, क्यामेराम्यानले सर ल रेडी हामीहरू भन्ने, कलाकारले आएर ढोक्ने भन्ने होइन, काम गर्ने, त्यो चिजहरू साँच्चै नै मिस भन्छ।
तपाईँको त सुटिङ स्पटमै जीवन धेरै समय बित्यो होला क्या, त्यो यसो हिसाब गर्ने हो भने होइन, तपाईँ आफ्नो घरमा भन्दा सुटिङ स्पटमा धेरै समय व्यतीत गर्नुभयो होला क्यालकुलेट गर्ने हो भने।
धेरै एकदम धेरै समय
सायद त्यो चिजहरूले पनि तपाईँलाई डेफिनेटली छुन्छ नि होइन।
छोयो।
तपाईँलाई आफूलाई मन परेको प्रोफेसन चटक्क छोडेर विदेशमा जे होस् त्यही नै काम त त्यही नै गरिराख्नु भएको छ, नृत्य नै सिकाइराख्नु भएको छ, तर त्यो लाइट क्यामेरा एक्सन होइन, त्यो खालको माहौल होइन, त्यो सुटिङको त्यो त डेफिनेटली।
बसमा जाँदाखेरि होइन, कोरस डान्सरहरू सर गुरु यस्तो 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 गीत गाउँदै जाने, हामी नाच्दै जाने, त्यो चिजहरू पाउँदैन क्या उहाँ। त्यही चिजले गर्दाखेरि म चाहिँ एकपल्ट फेरि जान्छु नेपालमा गएर एउटा दुइटा भने काम गरेर आउँछु भनेर आएको क्या। त्यो चिजहरू चाहिँ अब बाँचिन्जेल गर्ने हो नि त होइन, अब भरेपछि खुट्टा लाग्नु छोडेपछि त काम गर्न सकिँदैन।
सकिन्न।
अनि एक दिन रिचाले भन्यो क्या, सर जानु गएर दुई चारवटा काम गरेर आउनु, तपाईँलाई मन हल्का हुन्छ, खुसी हुन्छ तपाईँ भन्थ्यो क्या। अनि रेखाले भन्यो, तपाईँलाई धित मरिन्जेल काम गर्नु सर, अनि आउनुहोस्, तपाईँको इन्डस्ट्री कहीँ जाँदैन, हामी त्यहीँ छौँ, तपाईँ आउनुहोस्, फेरि काम गर्नुहोस्, फेरि जानु, फेरि आउनु, बस्नु, धेरै पनि नबस्नु भनेर भन्छ क्या। एउटा हौसला दिन्छ क्या उनीहरूले। उनीहरूलाई थाहा छ म क्यामेराको अगाडि बाँच्ने मान्छे भनेर, मिस गरिरहेको हुन्छ। अब सबैजना पुरानो पुरानो कहाँ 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 गइसक्यो होइन, नयाँहरूले त अब त्यति चिन्दैन पनि, धेरैले त चिन्दैन पनि होला, तर पनि हामीले काम गर्न सक्छौँ, सकिरहेका छौँ, हाम्रो क्षेत्रको लागि हामीले काम गरिरहेको छौँ, योगदान दिइरहेको छौँ भनेर चाहिँ म भन्न पनि चाहन्छु कि सबैलाई। रोएर मैले उनीहरूलाई आफ्नो भावना पोखाएर उयो गर्नु खोजेको त होइन। जिन्दगीको सबै बढी क्षेत्रमा मेरो यही लाइफमा गयो नि त।
हो,
5 वर्षदेखि नाचेको होइन, अहिलेसम्म नाचिरहेको छु, उमेरदेखि नाचेको स्टेजहरूमा बच्चाहरू भएर होइन।
5 वर्षको उमेरदेखि।
अनि अहिलेसम्म पनि मेरो त्यो क्षेत्रभन्दा अर्को क्षेत्रै छैन क्या,
तपाईँले जानेको काम पनि यही नै हो नि होइन र?
यही मात्रै हो। अनि म घर बनाउनु पर्छ भनेर मैले कमाउनु गएको अलिकति।
कमाउनु जानुभएको त्यत्रो वर्ष।
यदि मेरो घर यहाँ मात्रै घर मात्रै बनाएको भए पनि म जाँदिनँ थिएँ, बस्थेँ, यहीँ बस्थेँ, दुःख सुख
अल्टिमेटली तपाईँ नेपालै फर्केर आउने,
आउँछ।
उताको सिटिजनसिप या त्यस्तो के?
त्यो सिटिजनसिप त म लिँदिनँ। मैले मेरो जीवनमा सबैभन्दा मैले मन दुख्ने, अरूहरूको उहाँहरूको आफ्नो इच्छा हो होइन, उहाँले गर्नुभयो, उहाँहरूको आफ्नो चोइस हो, तर मेरो चोइस चाहिँ मैले नागरिकता नै चेन्ज गर्न चाहिँ म सक्दिनँ। म प्योर नेपाली भएर नै जीवन जानुपर्छ भनेर सोच्छु।
तपाईँलाई अवसर त पक्कै पनि होला होइन,
अब मैले उयो गर्दा हुन्छ, अब अप्लाई गर्दा हुन्छ, चाहँदा पनि हुन्छ, र सबैजनाले प्रायःले भन्नु पनि हुन्छ भोलि पछि तपाईँलाई फाइदा हुन्छ, अहिले भावनामा नबोक्नु नबोक्नु भन्छ होइन।
चाहनुभयो भने।
अनि मैले जीवनको यो अवस्थासम्म आइपुग्दा त मैले ठुल्ठुलो चाहना राखिनँ होइन। एक दिन मर्नै पर्छ त्यो त थाहै छ। आखिर जुन रोगले पनि जसले जे गरेर पनि लान्छ लान्छ होइन, लान्छै लान्छ, तर नागरिकता चाहिँ म नगरौँ भनेर सोच्छु, गर्दिनँ।
जस्तो गोविन्द दाई, अब तपाईँले त्यत्रो वर्ष 3 दशक करिब चाहिँ नेपाली चलचित्र क्षेत्रमा योगदान गर्नुभयो होइन?
3 दशक
अबको पुस्तालाई फेरि चिन्ता लाग्ने त होइन, जस्तो तपाईँले 3 दशक काम गर्दाखेरि पनि काठमाडौँमा एउटा घर बनाउन पनि सक्नु भएन, कारण के थियो? तपाईँले सेभिङ गर्न सक्नु भएन, पैसालाई चिन्न सक्नु भएन, अथवा साँच्चै यो क्षेत्रमा कमाइ नै हुँदैन?
हाम्रो इन्डस्ट्री सानो छ होइन, सधैँभरि एक डान्सको चल्दैन होइन। फिल्महरू पनि हाम्रो प्रड्युसरहरूलाई धन्यवाद दिनुपर्छ, करोडौँको धन्यवाद दिनुपर्छ, जसको नाम पनि आउँदैन बिचरा उहाँहरूको होइन। उहाँहरूले नै लगानी गर्छ, अन्तिममा हिट हुनु भनेको हिरो हिरोइन मात्रै हिट हुन्छन्। त्यहाँ हाम्रो टेक्निसियन कता गयो, डाइरेक्टर कता गयो होइन, त्यसपछि प्रड्युसर कता गयो, कोही छैन माथि आउने। आउने भनेको हिरो हिरोइन। ए फल्नाले यति लाख लियो अरे नि, फल्नाले यति लियो अरे नि, त्यो यति यति लाख लिएको प्रड्युसर बचाउने भइदिए पो, प्रड्युसर बचाउ न, अनि त्यो प्रड्युसर पनि बाँच्छ र फेरि अर्को फिल्म बनाउँछ होइन। प्रड्युसर भनेको त हाम्रो भगवान् हो नि, अन्न पानी दिने मान्छे होइन। हामीलाई उहाँहरूले नाम दिनुहुन्छ, दाम दिनुहुन्छ, सबै कुरा उहाँहरूले गर्नुहुन्छ। गाडीमा पनि लानुहुन्छ, खानु पनि दिनुहुन्छ है, घरमा पुऱ्याइ पनि दिनुहुन्छ, नाम पनि दिनुहुन्छ, पैसा पनि दिनुहुन्छ। उहाँहरू त भगवान् हो। त्यो भगवान्हरूलाई नबुझ्ने पार्टीहरूको ग्रुपले गर्दाखेरि थुप्रै प्रड्युसरहरू पलायन हुनुभएको छ। हिट भयो भने कलाकार मात्रै हिट हुने होइन, प्रड्युसरले कति पैसा पायो के पायो थाहा छैन। अनि फिल्म फ्लप भयो भने प्रड्युसर बिचरा झुन्डेर मर्नु पनि सक्छ। कलाकार त एउटा फिल्मबाट अर्को फिल्ममा जान सक्छ नि, त्यो प्रड्युसरको त खोइ। त्यही कारणले म के भन्छु भने प्रड्युसरलाई भगवान् मान्नुहोस् होइन। कलाकारले पनि एज अ सिनियरको हैसियतले भन्नुहोस्, एज अ फिल्म इन्डस्ट्रीको लभर भएर भन्नुहोस्, म चाहिँ यो भन्न चाहन्छु, प्रड्युसरलाई बचाउनुहोस्, तपाईँ पनि बाँच्नुहुन्छ, सबैजना बाँच्नुहुन्छ भन्छु म चाहिँ। म पनि, हामी त अब के होइन, बिहाइन्ड the scene काम गर्ने, एउटा गीत गऱ्यो त पछि बल्ल मेरो अलिअलि भनौँ न सिनहरूमा खेल्थेँ र गोविन्द राई भनेर चिन्थ्यो, कसैले पनि चिन्दैन कसैलाई पनि। अनुहार कस्तो थियो कस्तो छ होइन, के भन्छ डान्स डाइरेक्टर कस्तो, फाइटर कस्तो, फाइट डाइरेक्टरले पनि एक दुईवटा फिल्महरू खेलेको थियो र पो उहाँहरूलाई चिनेको छ होइन। डान्स डाइरेक्टरहरू पनि कोही पनि चिन्दैन हतपत। अब म पो के भन्छ नाचिहिँड्थेँ र प्रोग्रामहरूमा सिनहरूमा के केहरूमा आइरहन्थ्यो, सबैजनाले मलाई बोलाउँथ्यो र चिन्यो। सबैजनाको भाग्यमा त्यो हुँदैन।
तपाईँले अभिनय चाहिँ पहिलोपटक कहिले गर्नुभएको थियो? कुन चाहिँ फिल्म थियो पहिलो?
पहिल्यै गरेको थियो, तर अलिकति ल्यामलाइटमा आएको चाहिँ कसम हजुरको भन्ने फिल्म थियो एउटा त्यो, अनि सपुत, अनि के म तिम्रो साथी बन्न सक्छु, अनि त्यसपछिबाट हिट चाहिँ कबड्डी भन्ने फिल्म।
ए कबड्डी, त्यहाँको त डायलग नै तपाईँको बोकाहरूवाला।
उता पनि त्यस्तै भन्छ जसले पनि, बाटो भेट्ने बित्तिकै बोकाहरू भन्नु न भन्छ, खालि त्यसै भन्छ, खालि बाटो भेट्यो भने नि।
ए हो,
अनि त्यहाँ त अब कस्तो भन्दाखेरि विदेश त्यो अमेरिकामा रोल्पा डोल्पाको मान्छे पनि आएकै छ, हुम्ला जुम्लाको पनि आएकै छ, झापाको पनि आएकै छ, पूर्वको पश्चिमको जहाँको पनि आएको छ होइन, सबैजना आएको छ। अवसर सबैलाई बराबर होइन, सबैलाई अवसर बराबर। अनि मलाई चाहिँ अब त्यहाँ मेरो डान्स सिकाउने ठाउँ र त्यो म बस्ने घर 3-4 मिनटमा हिँडेर आउनु सक्ने।
ए हिँडेरै
अनि हिँडेर आउने। अनि बाटोमा हिँड्दाखेरि क्या उसले हुम्ला जुम्लाको कहाँको भाइहरू होला नि है त्यो भाइहरू, अनि दाङ कि कताको घोराइ कताको हो, अनि बाटोमा टक्क गाडीमा आउँदै रहेछ उयसमा कारमा कि, अन्त टरर रोकेर दाइ सर नमस्ते नमस्ते सर, कस्तो तपाईँलाई देख्नु पायो, नेपालमा भएको भए त कहाँ देख्नु पाउनु, यहाँ त हिँडिरहनु भएको छ तपाईँ भन्नु, त्यसो भन्छ क्या। अब हिँड्नु पनि हुँदैन, तपाईँलाई नेपालमा भएको भए त कहाँ भेट्नु पाउनु हामीले, यहाँ भएर पो तपाईँलाई देख्नु पायो भन्छ, त्यस्तो भन्छ है। के भन्ने अब त्यो भ्यालु दिएको भन्नु कि भ्यालु
माया गरे
सबैजनाले त्यसै भनेर भन्छन्। अनि कुनै कुनै बेला होइन मजाले नै बिचराहरू माया गरेको होला पनि भन्छु। उहाँले भनेको कुरा सत्य हो, नेपालमा भएको त हामीलाई कसले भेट्छ होइन, आफ्नो सेड्युल हुन्छ, काम हुन्छ, जहाँ पाए त्यहीँ भेटिँदैन।
काममा उता चाहिँ तपाईँ के गाडी किन्नु भएको छैन? लखर लखर हिँड्ने नै हो?
कुदाउनु डर लाग्छ।
ए
गाडी कुदाउनु डर लाग्ने, किन भन्दा अहिले किन्नु एकैछिनमा सकिन्छ, तर डर लाग्छ मलाई कुदाउनु।
पैसा चाहिँ दाइ कति कमाउनु भयो?
भन्नु हुँदैन अहिले।
होइन, जस्तो घर बनाउने तयारी सहित तपाईँ जानुभएको छ नि त, अब कति वर्षमा घर बनाउनुहुन्छ ल भन्नुहोस् त काठमाडौँमा?
अब बन्छ छिटै।
छिटै बन्छ?
छिटै बन्छ।
भन्छ।
डलरको कमाल हो नि त।
डलरको कमाल। जस त्यो पनि पसिना बगाएर नाचेर
अरूलाई खुसी दिलाएर, सिकाएर।
खुसी दिलाएर सानो बच्चाहरू हुन्छ। अनि म त नमस्ते गर्नु सिकाउनुपर्छ नि त। नमस्ते गर्नु त्यो चाहिँ नाट्यसरको खुट्टामा छोएर अनि आएपछि मेरो छेउमा आएर गुरु नमस्ते भन्दै आउँछ क्या। त्यो कुराहरू पनि मेरो लागि एकदम एउटा भनौँ न भिटामिन। मेरो बच्चाहरूले मलाई एकदम माया गर्छ। अब यहाँबाट जान्छु होइन, मेरो बच्चाले मलाई गुरु कहिले आउनुहुन्छ भन्छ, अनि छिट्टै आउने म भनेर भने। पुरानो पुरानो मेरो कति पुरानो स्टुडेन्टहरू छ, 4 वर्ष 3 वर्ष पुरा भइसकेको स्टुडेन्टले अस्ति पढाइले गर्दाखेरि छोडेको छ क्या, उनीहरू पनि आउँछ। अब मैले राम्रो राम्रो कार्यक्रमहरू गरेर देखाउनु छ, अनि जान्छु, अनि अझै 1-2 वर्ष बस्छु, अनि त्यसपछिबाट चाहिँ
स्थायी रूपमा नेपालै तपाईँ फेरि आउँदै जाँदै गर्नुहुन्छ।
अनि आउँदै जाँदै गर्छु, अझै आउँदै जाँदै
जस्तो तपाईँ त्यहाँ हुँदाखेरि अब तपाईँ अब धेरै नै भावुक पनि हुनुभयो, आफ्नो नेपालको काम, यहाँको टिम सबैजना, यहाँको कलाकारहरू सबैजना मिस गरेको त्यो तपाईँको एउटा अनुभूति भन्नुहोस् न होइन, त्यो व्यक्त गर्नुभएको हो।
मिस
त्यो आँसुभन्दा पनि त्यो एउटा तपाईँको होइन एउटा सुख दुःखको त्यो फिलिङ्स व्यक्त भएको हो होइन, त्यो डेफिनेटली म बुझ्छु।
फिलिङ्स
तर यसको मतलब तपाईँ त्यहाँ खुसी नै हुनुहुन्छ होला नि, दुःखी त हुनुहुन्छ भन्ने, सुखी चाहिँ हुनुहुन्छ?
सुखी छु, सुखी छु, किनभने राम्रै ठाउँमा घरमा म बस्छु, राम्रै खानु पाउँछु होइन, काम गरिराखेकै छु, सुखी त छु नि त, खुसी चाहिँ छैन। मेरो त्यो खुसी होइन नि त, मेरो त क्यामेराको अगाडि काम गर्ने, हेलो 1 2 3 4 भन्ने, रेकर्डिङमा जाने, एडिटिङमा जाने होइन, कलाकारहरूसँग लुगाहरू यस्तो बनाउने, यस्तो गर्ने, यस्तो गर्ने, ल यसपालि नयाँ किसिमको गर्ने, ल त्यो चिजहरू छैन त्यहाँ। गर्नु त खोज्छ, एउटा क्यामेराम्यान हुन्छ, त्यो क्यामेराम्यानले के के भ्याओस् है, कस्तो लाग्छ क्या। हामीले पनि गऱ्यौँ भने त सक्छौँ, तर कसले गर्ने? सबैजना त आफ्नो आफ्नो व्यस्तमा हुन्छ, आफ्नो आफ्नो के भन्छ यो पर्सनल कामहरू गर्नुपर्छ उनीहरूले होइन, डेली जब गर्नुपर्छ। त्यो डेली जबहरू गर्दाखेरि छुट्टी मिलाएर काम गर्नुपर्छ क्या। त्यो हामीले सुटिङ गर्दाखेरि 3 महिना 4 महिना लगाएर गरेको सुटिङ, जाडो महिनामा गर्नुपर्ने एउटा सिन, एउटा गर्मी महिनामा गर्नुपर्ने, एउटा कुनै झरीमा के के, यसो गर्दाखेरि झन्डै 5 महिना लाग्यो होला एउटा गीत होइन। तर एउटा क्यामराम्यान, कलाकार, डाइरेक्टर, म, मेकअप पनि हामी आफै गर्ने। धन्न हामीले काम गर्दाखेरि चाहिँ एउटा प्रोफेसनल प्रकारले काम गरिन्छ होइन। क्यामेरामा अब तपाईँहरूले हेर्नु न, यहाँ कति राम्रोसँग लाइटहरू लाउनु भएको छ, क्यामेराको एङ्गल राखिरहनु भएको छ होइन। त्यो चिज कहाँ पाउनु उहाँ गर्नुलाई? एकजनाले भ्याउँदैन। फेरि असिस्टेन्ट लानु पनि पैसा दिनै पऱ्यो, मेकअप आर्टिस्टलाई पनि पैसा दिनु पऱ्यो, पर आवर पनि दिन्छ डलरमा,
पर्यो, डलरमा तिर्नु पर्यो, डलरमा धेरै महँगो छ।
धेरै महँगो छ। धन्न त्यहाँ दुई चारजनाले के भन्छ गराउनु भयो मलाई काम, म चाहिँ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो भगवान्ले मलाई नाट्यसरले तैँले काम पाउँछ सुपलाख बस भनेर भनेको होला क्या। 7-8वटा त गरेँ, 7-8वटा म्युजिक भिडियोहरू गरेँ। अनि मनको यो के एउटा के भन्छ, नहुन आमाभन्दा मामाभन्दा कानो मामा भन्ने जस्तै, होस् न यस्तो भए पनि गरौँ गरौँ भनेर क्या मनको तिर्सना मेटाउने त्यस्तो।
जस्तो दाइले अब यो अघि हामीले कुरा गर्दा एक्लोपनको जो कुरा गऱ्यौँ होइन, कहिले साथीको आवश्यकता महसुस गर्नुभएको छैन तपाईँले जीवनमा? त्यस्तो एउटा असल साथी, जीवन साथीको कुरा गरेँ मैले।
असल जीवनसाथी पाउँदैनन्, पाउँदैन।
पाउँदैन? धेरैले त पाइरहेछन् दाइ, यहाँ चलिरहेछ धेरैको
धेरैले चलाएको जस्तो गरेको मात्रै हो बिचराहरू, चलाएको जस्तो मात्रै गरेको क्या, भित्र आत्माबाट छैन।
हो।
कसरी हुन्छ कम्प्रोमाइजमा जिन्दगी बचाइरहेको हुन्छ कि। म त पहिला नै भनिदिएको जिन्दगीमा मैले चाहिँ बिहा गर्दिनँ नै भन्ने,
बिहा नै नगर्ने।
त्यो चिजमा मेरो उयो नै गएन। पहिला पनि भनेको थिएँ मैले, रहरहरू नै छैन। म त यहाँ फोन गरेर मलाई शिशु कक्षामा पढाउने गुरु गुरुआमाहरूलाई फोन गरेँ भने, बोल्यो भने, तिमीलाई धेरै धेरै आशीर्वाद छ, तिमीलाई कस्तो खुसी लाग्छ, तिमीले हेर त यत्रो नाम कमायो, तिमीले गर्यो, त्यो जिन्दगीको ठुलो उयो पाउँछ, हौसला, आशीर्वाद क्या। मेरो अहिले पनि गुरु गुरुआमासँग कुरा हुन्छ, पुरानो पुरानो मान्छेहरूसँग भेट्दा खुसी हुन्छु, त्यही कुरामा खुसी भइरहेको हुन्छु।
तर प्रेम त चाहिन्छ नि तपाईँलाई पनि,
प्रेम गरेकै थिएँ,
तर असफल भयो।
अनि यसो सोचेँ त्यो म त्यसको लागि होइन भन्ने मलाई भयो।
ए, कस्तो त्यो दोहोरो प्रेम नै थियो कि एकतर्फै थियो?
म त्यसको लागि
तपाईँको साइडको मात्रै थियो कि या उहाँले पनि गर्नुभएको थियो?
दोहोरै थियो भन्दा थियो कुनै बेला, तर झुकिँदो रहेछ कि मान्छे, झुकिए।
त्यो एउटै असफल प्रेमले तपाईँलाई प्रेमप्रति कहिले पनि आकर्षित गराएन?
मैले त भनेँ नि तपाईँलाई, पहिला पनि भनेको थिएँ, म अघि जसरी रोएँ नि कला क्षेत्रको लागि भनेर होइन, फिल्म क्षेत्र, म त्योसँग मात्रै लभ गरेको छु कि कसमलाई। उहाँ पनि सबैजना तपाईँ जानु एकपल्ट गएर आउनु भनेर माम्पी घोष चिन्नुहुन्छ नि होइन?
चिन्छु नि।
अस्ति फोन गरेर म कस्तो खुसी भएँ तपाईँसँग, कस्तो खुसी भएँ म भनेर, किन मेरो त्यो फेस डाउन भइरहने क्या, म यहाँको मात्रै कुरा गरिरहन्थेँ नि त फिल्मको। अब मजाले आउनु, नाच्नु, के के गर्नुपर्ने छ गर्नु, मसाज गर्नुपर्ने छ कि डान्स गर्नुपर्ने छ कि घुम्नुपर्ने छ कि सुटिङ गर्नु छ कि के के गर्नु सबै गरेर आउनु है सर, भगवान्हरू देवी देवता घुमेर आउनु, खुसी भएर आउनु, म कति खुसी छु तपाईँसँग। उसले बनाइदिएको हो नि त मेरो उयो यो ग्रिन कार्ड।
ए
अनि उसले चाहिँ मलाई आफ्नो सम्झिन्छ बिचरा, तपाईँ मात्रै एउटा यस्तो कलाकार जसले चाहिँ एबी वानमा तपाईँले भर्नुभयो, पाउनुभयो ग्रिन कार्ड, त्यही अनुसार तपाईँको के भयो, तपाईँले त्यही क्षेत्रमा काम गर्नुभयो, I hats off you भन्छ क्या।
ए जे गर्ने भनेर जानुभएको थियो अथवा तपाईँ कलाकारिता क्षेत्रको जुन त्यो विगतलाई नै निरन्तरता दिने गरी जसरी काम गर्नु पर्थ्यो त्यसरी गर्नुभयो भन्ने कुरा।
त्यस्तो भन्छ उसले। मलाई त त्यहाँ त के भन्छ एसेम्ब्ली मेम्बरहरूले, सिनियरको मेम्बरहरूले कतिले चिन्छ त, म त्यति पपुलर पो छु त त्यहाँ। सबैले अवार्डहरू दिन्छ मलाई, उनीहरूको के भन्छ उयोहरू कुनै प्रोक्लामेसनहरू दिन्छ, त्यस्तोहरू दिन्छ, बोलाउँछ, गोविन्द भनेर बोलाउँछ। You are the legend person, you are the leader of your community भन्छ। अस्ति पनि आउने बेलामा फिलिपिनको के भन्छ लिडर थियो, अनि यसपालि उसमा सिनेटमा लड्न आँटेको छ, त्यसमा पनि कुदेर ओरेर उनीहरूलाई मैले हेल्प गरेर आएको, मलाई पनि हेल्प गर्छ उहाँहरूले। त्यस्तो छ क्या, हाम्रो नेपालीहरू पनि छन्, थुप्रै छन्।
तर जीवनमा एउटा रियलाइजेसन चाहिँ के भयो भन्दाखेरि दाइ पैसाको इम्पोर्टेन्स चाहिँ साँच्चै नै हुँदो रहेछ।
मैले नि विश्व भाइ जिन्दगीमा सबभन्दा मलाई पैसा धेरै चिज होइन, ठुलो चिज होइन भन्ने मान्छे मै हो। यो कुरा हेऱ्यो भने मेरो हङकङमा बस्ने एकजना साथीले देख्यो भने अन्तिममा कसको जित भयो भन्ला त्यसले होइन। त्यो र मैले एक दिन मनोकामनाबाट फर्किँदाखेरि लास्ट भेट गरेको थियौँ क्या साथी, त्यो चाहिँ मेरो क्लासमेट साथी, त नाम कमाउँछस् कि दाम कमाउँछस् भनेर भने त्यसलाई मैले सोधेको, त्यसले चाहिँ म दाम कमाउँछु भन्यो, मैले चाहिँ नाम कमाउँछु भने क्या। नाम कमाएँ मैले, त्यसले अलिकति दाम कमायो होला होइन, तर नाम कमाएपछि फेरि दाम कमाइरहेको छु होइन। मैले चाहिँ के भने नाम चाहिँ कमाउनुपर्छ पहिला, अनि त्यसपछि दाम कमाइन्छ। जीवनमा सबैभन्दा ठुलो कुरो दाम कमाउनुपर्छ राम्रोले। भगवान्ले चाहिँ त्यत्तिकै दिन्छ, ब्रह्माण्डले खुसीले दिनुहुन्छ रहेछ क्या। जस्तो अमेरिकामा त त्यहाँ त हामी त घन्टाको हिसाबले, हप्ताको हिसाबले काम गर्छौँ नि त, टक्क टक्क यति आवर, यति घन्टाको डान्स, यति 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 पैसा टक टक आउँछ, राख्यो होइन, मजा आउँछ पैसा आउँदा है। त्यो चाहिँ अनि खुसी लाग्छ, कस्तो राम्रो ठाउँमा आएछु जस्तो पनि लाग्छ पैसाले गर्दाखेरि। तर अन्ततगत त फेरि पैसा त कमाइयो, फेरि त्यो पैसाले म त के गर्नु, कसले पनि चिन्नु बिर्सिसक्यो होला भनेर त्यतातिर पिर हुने रहेछ क्या। त्यही भएर नामको पनि कमाउनुपर्छ, दाम पनि कमाउनुपर्छ। दाम धेरै कमाउनु पर्दैन, त्यसले फेरि पोल्दो रहेछ। पैसा धेरै भयो भने पनि डर्सिन्छ मान्छे, डराउँछ, चोरेर लैजान्छ कि होइन, लुटेर लान्छ कि, त्यसले पो माग्छ कि, उसले पो गर्छ कि, के पो गर्छ कि, हराउँछ कि, के पो हुन्छ कि, त्यसले पनि पोलिरहन्छ। र छैन भने पनि त्यसले पोलिरहँदो रहेछ। पैसा जस्तो डरलाग्दो चिज संसारमा केही रहेन रहेछ। पैसा जस्तो डरलाग्दो, पैसा चाहिँ के रहेछ भन्दाखेरि छुरी, छुरी क्या, राम्रोसँग चलाउनु जाने हो, मजाले काटिदिन्छ तरकारी, मासुहरू मासु काटिहाल्छ, काट्नुपर्ने चिजहरू जानेर हात पनि काटिदिन्छ, खुट्टा पनि काटिदिन्छ, जे पनि काट्छ। पैसा, पैसा त्यो रहेछ। अमेरिकामा पैसा राम्रोसँगले कमाउन सकेन भने त होमलेस भइन्छ। होमलेस कसरी हुनु त हौ? करोडौँ जनताले गुरु भनेर बोलाउँछन् होइन, त्यसकै लागि मरिमेटेर काम गर्नै पर्छ र काम गरेपछि दाम चाहिँ आउँछ।
जे होस् तपाईँले यहाँ बसेर कमाउने भन्दा उता एकदमै धेरै राम्रो कमाउनुहुन्छ।
कमाएको छु एकदम, कर्मभूमि भन्छु म अघि।
अमेरिकालाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। जुन मेरो सपनाहरू पनि पुरा गर्ने एउटा जुन छ त्यसमा त साथ दिने त अमेरिका हो नि त होइन। मेरो देशले मलाई कति धेरै माया दिएको छ, नाम दिएको छ, मलाई पनि यहाँ दिएकै हो त। तर त्यसले नपुगेपछि म गएको सिधै कुरा होइन, कुरा लुकाउनु पर्ने जरुरी छैन,
छैन नि, स्पष्ट छ,
स्पष्ट छ। र फिल्म इन्डस्ट्री कस्तो छ अब चाहिँ मैले देखेको छुइनँ होइन, त्यही भिडियोहरू हेर्छु ओर्छु, सुटिङ रिपोर्टरको अलिअलि हेर्छु, तर फिल्मी जस्तो लाग्दैन अहिले चाहिँ क्या। हाम्रो जुन प्रकारको समय थियो नि फिल्ममा के भन्छ हिरोइन आउँदा सर भन्दा बोलाउने होइन, सबैजना आएर अँगालो मार्ने, छुटेपछि कस्तो नराम्रो लाग्ने होइन, महिनौ महिनौ दिनसम्म बाहिर सुटिङ गर्ने हामीहरू, फर्किने बेलामा सबैजना फेरि कुन चाहिँ फिल्म भेट हुन्छ होला है हाम्रो भन्ने त्यो चिजहरू पाउँदैन अहिलेको छैन अरे, मैले सुनेको छु। सुटिङ गर्ने गर्ने अरे सबैजनाले बाई बाई भनेर भनेर त्यसो कुदिहाल्ने अरे के। मलाई भन्थ्यो एक दुईजना डान्स मास्टरले, यङ भाइहरू छ, अनि सर तपाईँहरूको पालामा जस्तो छैन नि, अब त सबैजना प्रोफेसनल, बढी प्रोफेसनल भयो भनेर भने। पहिला पहिलाको कलाकार उहाँहरूले, प्रोड्युसरहरूले, डाइरेक्टरले जुन प्रकारको एउटा ठाउँ राखिरहनु भएको थियो र फिल्म इन्डस्ट्रीलाई नेपाली फिल्म जस्तो बनाउनु भएको थियो होइन। अब भनौँ न, अस्ति भर्खर मैले तुलसी घिमिरे सरको इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा उहाँले कस्तो मन दुखाउनु भएको छ नि त होइन। फिल्म हेर्नको लागि, पहाड भन्ने फिल्मको लागि थुप्रैलाई बोलाएँ, कोही पनि आउनु भएन प्रायः भनेर भन्नुभयो। त्यो गर्नु हुँदैन। उहाँहरूले दिएको त्यो कन्ट्रिब्युसन, उहाँहरूले कन्टिन्यू त्यही क्षेत्रमा काम गरेको, पैसा नहुँदा पनि हुँदा पनि जे गरेर पनि, भोकै होस् कि नाङ्गै होस् कि जसो, फिल्म इन्डस्ट्रीलाई जुन प्रकारले कन्टिन्युटी दिएर इन्डस्ट्रीलाई बचाउने व्यक्तिहरूलाई चाहिँ फिल्म इन्डस्ट्रीको नयाँ जेनेरेसनहरूले चाहिँ बिर्सिनु हुँदैन। तपाईँले बिर्सिनु भयो भने तपाईँलाई पनि बिर्सिन्छ। यो कुरा चाहिँ जहिले पनि लेखिनुहोस्। मैले चाहिँ बुझेको छु है अहिले चाहिँ, कर्म अलवेज कम ब्याक है। मैले जस्तो काम गर्छु नि त्यसको कर्म चाहिँ आउँछ आउँछ, मैले जानेको र बुझेको। मैले कसैलाई नराम्रो तरिकाले गाली गरेँ भने मलाई गाली गर्ने अर्को आइसक्छ। अनि म त बोल्दा पनि अचेल त कति भाँती पुऱ्याएर बोलाउनु पर्ने भएको छ हो नि। त्यो चिजहरू हुँदो रहेछ क्या। पहिला पहिला फिल्म इन्डस्ट्रीमा फिल्ममा अब कति हुन्छ होइन, त्यो पनि होला कहिलेकाहीँ उयो हुन्छ, भ्याइन यो फिल्म साइन गरेछ, त्यो पनि साइन गरेछ, त्यो पनि साइन गरेछ, त्यो पनि साइन गरेछ, वर्षमा दुई तिनवटा फिल्म त छोड्नै पर्थ्यो होइन। त्यो नछोड्ने तरिकाले काम गरेको भए मलाई आशीर्वाद लागिरहेको थियो होला नि त, मलाई पनि त्यही भएको होला नि त। म एउटा कुरा भन्छु कि एउटा दुईवटा फिल्ममा अर्को एउटा कलाकार हुँदा हुँदै मलाई उसलाई निकालेर मलाई राखेको छ क्या है, पछिबाट मलाई पनि निकालेर अब अर्कोलाई राखेको छ क्या, कर्म क्या।
ए ओके
त्यो चाहिँ हुँदा मलाई त्यहाँदेखि चाहिँ मलाई डर लाग्यो क्या, यसको फिल्म अरे कसको छोड्यो ला, आफूलाई त अब काम गर्नु छ, जसरी काम गर्नुपर्ने छ, फेरि राम्रो गीतहरू हुन्छ, प्रोडक्ट ब्यानर राम्रो हुन्छ अनि गर्नुपर्छ भनेर गरिन्छ। पछि त आफूलाई पनि उसलाई पनि कति सराप्यो होला नि मलाई, यस्तो सिनियर भएर गोविन्द राई जस्तो मान्छेले मेरो फिल्म के भन्छ गरिदिने यस्तो हुन्छ भन्यो होला, उसको मन दुख्यो होला, मलाई पनि पऱ्यो क्या। मैले पनि कतिवटा फिल्मबाट आउट भएको छु म पनि। त्यही भएर कर्म चाहिँ राम्रो गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ। त्यही भएर म भन्छु अहिले तपाईँहरूले तुलसी घिमिरे सरको फिल्मलाई हेर्नु भएन, अवहेलना गर्नुभयो, तपाईँहरूको फिल्म पनि हेर्न नआउने मान्छेहरू हुन्छ। त्यही कारणले गर्दा हामी यत्रो सानो फिल्म इन्डस्ट्रीलाई एकअर्कालाई सहयोग गरागर, माया गरागर गरेर जाउँ न अगाडि। मरेपछि के कसले कसलाई पनि चिन्दैन, मरेपछि सकियो। हाम्रो नेपालको अहिले पहिला पहिलाको कलाकारहरू, पहिला पहिलाको डाइरेक्टरहरू कसैले चिन्दैन अहिलेकोहरूले, अनि तिनीहरूलाई पनि कसले पनि चिन्दैन क्या होइन।
सबैको समय आउँछ,
समय आउँछ। पहिला पहिलाको के भन्छ बिएस थापा सरहरू होइन, त्यसपछिबाट के भन्छ प्रकाश थापा सरहरू भयो होइन, उहाँहरू त्यो के भन्छ चेतन कार्की सरहरू होइन, कति हुनुहुन्छ, उहाँहरूलाई चिन्दैन कसले पनि अहिले कसले। पहिला पहिलाको मौसमी मल्ल हिरोइन, गौरी मल्ल दिदीहरू अहिले पनि काम गरिरहनुपर्छ, सुषमा साई हुनुहुन्थ्यो, मीनाक्षी आनन्द हुनुहुन्थ्यो, सिन्दुर बनको फिल्मको होइन, मनको बातको हिरोइनहरू, अनि त्यसपछिबाट आमा भन्ने फिल्मको हिरोइनहरूलाई चिन्दैन त, हिरोहरूलाई चिन्दैन। प्रकाश अधिकारी दाईलाई कसले पनि चिन्दैन।
बोलाउ न प्रोग्रामहरूमा बोलाऊ, सबैजना भेला हौँ, अनि पो सबैजनाले सबैलाई चिन्छ, अनि त्यहाँको दूरीहरू बढ्दैन। दूरी बढ्नुको कारण पनि त्यही हो क्या, कसैले कसैलाई चिन्दैन, गोविन्द राईलाई चिन्दैन। त्यो चिनाउने र चिन्ने काम चाहिँ डाइरेक्टरले पनि गर्नुपर्छ, प्रोड्युसरले पनि गर्नुपर्छ। तिमीहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, यो के भन्छ यो कालमा, यो खण्डमा, यो समयका यो कलाकारहरू थियो, उहाँ हुनुहुन्थ्यो, उहाँहरूले यस्तो गरेको यस्तो गरेको, अलिकति वर्कसप सिकाउने बेला भएछ क्या। यहाँ त एकदम रेस्पेक्टै हराएछ, हराएछ रेस्पेक्ट, एकदम दुःख लागिरहेछ। अनि थुप्रैजना डान्स मास्टरले सर अब हामी पनि यतै आउनु पर्ला, फिल्म इन्डस्ट्री पहिलाको छैन भन्छ। फेरि त्यहाँबाट पनि म भाग्नु पर्ने, फेरि उनीहरू यहाँ पनि आयो भगाइदियो, उता पनि जान्छु भगाउँछ, सबैतिर भाग्दै हिँड्नुपर्ने भयो है हामी चाहिँ। के गर्ने, उनीहरू फेरि उता जान्छ, फेरि यता आउँछु,
जीवन नै त्यस्तै छ। त्यो त्यो त रिसाइकल हुनुपर्छ है।
त्यसो गर्छ, रिसाइकल हुनुपर्छ।
ठिक छ। तपाईँलाई चाहिँ अभिनेत्रीहरूले धेरै माया, रेस्पेक्ट, केयर गर्नुहुन्थ्यो कि तपाईँको एकदम प्राइम टाइममा कि अभिनेताहरूले?
हजुर हजुर, अभिनेताहरूले चाहिँ रेस्पेक्ट पनि दिने, जिस्काइरहेको थियो मलाई।
ए
म चाहिँ जिस्किने टाइपको थिएँ नि त, जिस्किरहने केटीहरू चाहिँ डराउँथ्यो होइन, केटाहरूले पनि जिस्किने भन्नाले रमाइलो पाराले मात्रै, तर रेस्पेक्ट चाहिँ गर्नुहुन्थ्यो।
अँ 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 अँ
किनभने डान्स मास्टरलाई हतपत नराम्रो भन्दैन क्या उहाँहरूले, राम्रो गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, अरूलाई पनि गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर क्लोज चाहिँ हामीसँग हिरोइनहरू नै हुन्थ्यो। मेरो पालामा चाहिँ अब म हिरोइनसँग बढी नजिक हुन्थेँ होइन, थाहै छ नि त अब करिश्मा त मौसमी मल्ल होइन, उनीहरूले मलाई, उनीहरू पहिला मभन्दा अगाडि आउनुभएको उहाँहरूलाई हेरेर म फिल्म इन्डस्ट्रीमा आएँ।
करिश्मा मानन्धर भन्दा तपाईँ पछि आउनु भएको?
उहाँहरू धेरै पछि आएको, धेरै पछि आएको, 48बाट आएको म, ऊ 43बाट आएको, साथी चाहिँ 43बाट, मौसमी दिदीहरू उनीहरू चाहिँ त्यस्तै त्यस्तै बेलामा आएको, मौसमी दिदी, शर्मिला दिदीहरू चाहिँ
ए ए ए तपाईँले एकदमै हुन्छ नि डान्स डिरेक्सन गरेको गीतहरूमध्ये तपाईँलाई फेभरेट लाग्ने एक दुईवटा गीतहरू कुन कुन हो? एकदमै तपाईँलाई एकदमै मन परेको? धेरै होला नि, धेरै होला नि, अफकोर्स।
थुप्रै छ, धेरै छ। तर मलाई हिट गराएको, म अवार्ड पाएको चाहिँ मेरो मौसमी दिदीको के भन्छ उयो फिल्म गिरफ्तारबाट हो होइन, कोरियोग्राफी पनि राम्रो भएको छ। त्यो गीतभन्दा पनि मलाई चाहिँ माथि हाइलाइटमा गरेको चाहिँ ढल्क्यो ढल्क्यो भन्ने गीत, अनि त्यसो एउटा जाउँला रेलैमा सरर गोर्खा पल्टन।
ए गोर्खा पल्टन।
तर त्यो गीतहरू मलाई एकदम माया लाग्छ, मनपर्छ, त्यो गीतले म हिट भएको हो होइन। तर मलाई छुने गीतहरू चाहिँ अरू अरू छ क्या, कसम हजुर भनेको फिल्मको छ, कस्तो माया लाग्छ त्यो फिल्महरूको। त्यो बेलाको म एउटा लाइमलाइटमा थिएँ क्या, एकदम पिकमा थिएँ। अब हिरो हिरोइन पनि राम्रो राम्रो होइन, म पनि अब टक्क मेरो पनि समय, त्यो बेलाको गीतहरू राम्रो लाग्छ मलाई। कामहरू त थुप्रै राम्रो गरेको छु, तर सबै बजारमा राम्रोसँगले आउँदैनन् कतिवटा, तर हेर्दाखेरि राम्रो लाग्छ मलाई।
कतिवटा फिल्म जतिमा दाइले काम?
मैले 100वटा जति फिल्महरूमा गरेँ।
100वटा। ओहो, not a joke, 100वटा film.
Music भिडियोहरू नै कतिवटा गरियो होला, अनि एडहरूमा पनि गरेको छु, डान्सहरू, डान्स डाइरेक्सन पनि गरेँ फिल्मको। जसरी हुन्छ यही क्षेत्रमा गर्ने। मैले मेरो के भन्छ युट्युब च्यानल क्या, Govind Rai entertainment YouTube channel छ नि त होइन, त्यो चाहिँ म चाहिँ भोलि पर्सि म मेरो जीवनको एउटा कालखण्ड आउँछ होला, त्यो कालखण्डमा आउँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ जोड्ने भनेको छु कि मैले, म्युजिक भिडियोहरू गर्ने, के के त्यति गर्ने त्यो गर्ने भनेर बनाइरहेको छु।
ए
10,000 समथिङ कति सब्सक्राइब छ, त्यस्तो छ, ए 8,000 हजुर आएको छैन अलिकति, त्यो मोनिटाइज राम्रो भएको छैन।
पैसा नि आउँछ? पैसा नि आउँछ? ए ए ए
अनि मैले चाहिँ त्यो चाहिँ मेमोरीको लागि बनाउनु खोजेको के
मेमोरी पेन्सन पनि हुन्छ नि त पैसा पछि आयो भने।
पछिलाई। अब पेन्सन के हुन्छ भने $100 मात्रै छ, मैले यो निकालेको छैन, उयो आएको छैन, त्यस्तो आएको छैन।
ए ओके।
त्यो चाहिँ म चाहिँ यही क्षेत्रको हो, म यहीँ छ भन्नलाई क्या, भोलि पर्सि अरूले काम दिएन भने आफै खोजेर पनि गर्ने नि भनेर क्या।
हो, कलाकारहरूले सर्टन टाइम होइन, 10 वर्ष 20 वर्ष जो कलाकारले नेपाली कलाकारिताको लागि, नेपाली चलचित्र कलाकारिता जगतको लागि योगदान गरिसकेपछि केही न केही उनीहरूको जस्तो आवश्यक पर्नेला उत्तरार्धमा अलिकति केही मोटिभेसन स्वरूप केही पुरस्कार, अवार्ड या पैसाको रूपमा पनि क्या, मोनिटरी भ्यालुमा पनि काउन्ट हुने गरी त्यस्तो पनि गर्न सकिए चाहिँ कतिपय कलाकारलाई त हामीले देखेका छौँ, जस्तो अस्ति पवन दाईको पनि कुरा आइरहेको थियो होइन, उहाँ जस्तो धनी मान्छे होइन, अब अहिले चाहिँ सहयोग माग्नुपर्ने परिस्थितिमा आफू बिरामी हुँदाखेरि।
कस्तो धनी मान्छे हो नि उहाँ त पहिला। त्यही भएर मलाई चाहिँ प्रायः मलाई माया गर्ने मान्छेहरूले चाहिँ भोलि पर्सि तँलाई गाह्रो हुन्छ है, तँलाई गाह्रो हुन्छ जसले पनि भन्ने के।
ए ए
त्यही भएर पहिले कमाउनुपर्छ, कमा कमा कमा।
अँ
मेरो दिदी मौसमी दिदीले जहिले त्यही भन्छ, करिश्मा साथीले पनि त्यसै भन्ने, रेखाले पनि त्यसै भन्छ, रिचाले पनि त्यसै भन्ने होइन।
अँ अँ
यिनीहरू अरुणिमा भयो, सबैजनाले सर पैसा चाहिँ कमाउनुपर्छ, के गर्नुपर्छ भोलि पर्सि अहिले पो छ त ज्यान ठिक छ होइन, भोलि त छैन।
अहिले पो ठिक छ, ज्यान स्यान सबै ठिक छ, सबै कुराहरू ठिक छ होइन।
अनि त्यो कारणले गर्दा पनि जस ब्रह्माण्डले दिइरहनु भएको छ, दिइरहनु भएको छ।
ओके गोविन्द, हामीसँग केही तस्बिरहरू छन्।
हजुर
अब अलिकति हामी आज नोस्टाल्जिक हुन्छौँ र उहाँहरूको सँगको तपाईँको रमाइलो किस्साहरू अथवा भेटघाटको कुराहरू पनि हामी सुन्छौँ।
हस्
केही रमाइलो कुराहरू छन् भने पक्कै पनि केही कलाकारहरू, अभिनेता अभिनेत्रीहरूको फोटो।
हजुर।
सुरुमा हाम्रो महानायक राजेश हमालज्यू।
राजेश हमाल दाई भनेको चाहिँ मेरो लागि चाहिँ भगवान् पो त।
भगवानै कसरी
उहाँ त सुपरस्टार, उहाँले काम गर्दा म असिस्टेन्ट डान्स डाइरेक्टर होइन।
सुपरस्टार? ए
जुन बेला म सङ्घर्ष गरिरहेको थिएँ dance director, full dance director बन्नको लागि, त्यतिखेर उहाँले मलाई एकदम इन्सपायर गर्नुभएको छ क्या।
ए
कहिले असिस्टेन्ट भनेर हेप्नु भएन क्या उहाँले है।
अँ अँ
अनि मेरो डान्स मास्टर हुनुहुन्थ्यो एकजना प्रवेश बान्तावा सर, उहाँ चाहिँ अब क्लासिकलको एकदम राम्रो हो कि, उहाँले मरि जानुभएको छ, उहाँको आत्माले शान्ति पाओस्। उहाँसँग काम गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ सानो थियो नि त मेरो हाइट चाहिँ होइन, अहिले पनि कौन सा ठुलो छु र, अनि सानो हाइट, तर उहाँले चाहिँ मलाई के गर्नुहुन्थ्यो भने मलाई नराखेर असिस्टेन्ट, फिल्मको असिस्टेन्टलाई चाहिँ के भन्छ उसँग जोडी बनाएर रिहर्सल गर्ने के।
ए
अनि त्यतिखेर चाहिँ राजेश दाले के भन्नुभयो भने, भान्तवाजी तपाईँको असिस्टेन्ट चाहिँ को हो?
ए
यो हो मलाई देखाउनुहुन्थ्यो, अलिकति डोमिनेट गर्नुहुन्थ्यो कि उहाँले,
ए तपाईँको मेन गुरुले चाहिँ?
गुरु अनि यो हो, अनि उहाँसँग गर्नुहोस् न रिहर्सल, उहाँसँग गर्नुहोस्, यसको हाइट सानो छ, हाइट तपाईँले होइन हामीले म्यानेज गर्छौँ, उहाँसँग गर्नुहोस् भन्थ्यो क्या।
ए
अनि जहिले पनि मास्टरजी भनेर, जहिले पनि मास्टरजी भनेर बोलाउनु भयो।
ए
मेरो लागि त राजेश दाई जतिको छैन नै,
नेपाली फिल्म क्षेत्रमा के छैन नजिकको अथवा तपाईँलाई मनपर्ने?
छैन नै। मतलब नजिकको हुनाले हौसला, मोटिभेट, एउटा भनौँ न के अरे मतलब मान्छेलाई इज्जत दिने होइन, इन्टेलेक्चुअल, मान्छेको भावनालाई कहिले लात नहान्ने, कसैलाई दुःखी नबनाउने, सबैलाई उत्तिकै बराबर इज्जत गर्ने, प्रोड्युसर, स्पोर्टम्यान होइन, कलाकार सबैजनालाई, डाइरेक्टर, प्रोड्युसर सबैलाई।
ए
उहाँले जिन्दगीमा आफ्नो पारिश्रमिक जति हो त्यो बढाउँदा पनि बढाउनु भएन, घटाउँदा पनि घटाउनु भएन। एउटा रोल गर्दा पनि त्यति लिनुहुन्थ्यो, फुल लिँदा पनि उहाँलाई थाहै हुँदैन थियो उहाँको के भन्छ कुन फिल्म कसको कुन चाहिँमा गर्दैछु उसलाई थाहै थिएन, उहाँलाई थाहै थिएन। उहाँको के भन्छ उसले गर्नुहुन्थ्यो, असिस्टेन्टले गर्नुहुन्थ्यो सबै सेड्युलहरू।
त्यस्तो बिजी।
त्यो यस्तो बिजी, म त कतिपल्ट झगडा गरेको छु दाइसँग,
ए
तपाईँले गर्दाखेरि नि हाम्रो यहाँ ढिलो भयो, हाम्रो कोरियोग्राफी नै बिग्रिने भयो भने मलाई यस्तो सिबाटेको छ दाइले गरेर गर्नुभएको छ क्या।
ए ए
त्यतिसम्म पनि गर्नुभएको छ कोही कोही बेला। अब भ्याउँदै भ्याउँदैन बिचरा है, थाहा छैन कुन कुन सेड्युल छ के छ थाहा छैन। तर जीवनमा मान्छेलाई इज्जत दिने, सबैको सिमिल्यारिटी उहाँमा छ, उहाँले सबैलाई इज्जत गर्नुहुन्छ,
सबैलाई सम्मान गर्न सक्ने, स्पोर्ट बोयले पनि उत्तिकै कलाकार।
सम्मान गर्नु। उहाँले कुनै फिल्मको के भन्छ कलाकारलाई यसलाई निकालौँ, यो मलाई मन पर्दैन, यो किन राखेको, कहिले भएन त। नजान्ने मान्छेहरू नयाँ नयाँहरू आउँछ, सबैलाई एक्सेप्ट गर्नुभयो उहाँले, जहिले नै एक्सेप्ट गर्नुभयो। अब राजेश दाई जस्तो कलाकार अहिले जन्मिन्छ जस्तो लाग्दैन।
धीरेन शाक्यसँग चाहिँ उहाँको अलि समस्या थियो अरे भन्ने।
त्यो बेला उहाँहरूलाई बनाएको रहेछ क्या, त्यस्तो बनाएको रहेछ।
ए
अब पहिला पहिला के एउटा गसिपहरू हुन्छ नि, एउटा विम ल्याउनुलाई, फिल्मलाई अलिकति चर्चामा ल्याउनुलाई गरेको, खास धेरै उहाँहरूमा त्यस्तो छैन, टसल चाहिँ छैन खास।
अँ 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 हो
ह्यान्डसम छ फेरि, दुईजना ह्यान्डसम थियो नि त दुईजना, राजेश दाई पनि त्यस्तै होइन, यतापट्टि धीरेन दाई त्यस्तै ह्यान्डसम, दुईजनै हुनुहुन्थ्यो।
हो
तर उहाँहरूलाई चाहिँ अब अलिकति मिडियाबाजी गराएको।
त्यस्तो केही रमाइलो क्षणहरू छ तपाईँले उहाँसँग बिताएको? त्यस्तो केही पलहरू याद गर्नुहुन्छ त्यस्तो केही?
राजेश दाईसँग थुप्रै छ, तर अब त्यो त्यस्तो रमाइलो प्रकारले भन्ने तरिकाको चाहिँ छैन।
ए।
मैले खालि यसरी प्रकारले राजेश दाईसँग काम गर्दाखेरि चाहिँ म एकदमै खुसी भएर काम गर्छु क्या। फिल्ममा म डान्स डाइरेक्टर भनेर फिल गराउने उहाँले नै हो, कस्तो भित्रबाट खुसी गराउने।
कुन कुन फिल्ममा सँगै काम गर्नुभएको हो?
थुप्रै, सबभन्दा बढी उहाँसँग गरेको छु।
जस्तो उहाँलाई तपाईँले नचाहेको कुनै हिट गीत?
सबभन्दा फर्स्ट फिल्म ठुलो सेलुलाइट फिल्म चलचित्र भन्ने फिल्मको, चलचित्र भन्ने फिल्ममा म आज खुसी छु खुसी खुसी छु भनेर दिपाश्री र उहाँको गीत त उहाँलाई होइन।
ए। ए।
अनि त्यसपछिबाट चौतारीमा पनि उहाँलाई गराएँ। त्यसपछिबाट खुकुरीमा होइन, खुकुरीमा होइन, खुकुरीमा होइन उहाँ। अनि त्यसपछिबाट तुलसी भन्ने फिल्ममा, त्यसपछिबाट गिरफ्तारमा, त्यसपछि समयमा, त्यसपछिबाट किन किनमा, अनि त्यसपछिबाट थुप्रै छ, धेरै छ।
धेरै रहेछ।
सबभन्दा बढी उहाँसँग गरेको छु,
सबभन्दा बढी नेपाली सिने क्षेत्रमा राजेश हमालसँग तपाईँले धेरै काम गर्नुभएको छ
राजेश दाईसँग गरेको छु। त्यसपछिबाट निखिल उप्रेती, म ह्यान्चु भनेर बोलाउँछु निखिललाई, ह्यान्चु भनेर बोलाउँछु, म माया गर्छु उसलाई, अनि उसले पनि मलाई माया गर्छ।
नि? ए।
हामीलाई एकदम पारिवारिक स्टाइलको कामहरू गऱ्यौँ हामीले।
जस्तो राजेश दाइले अहिले नेपालको समसामयिक राजनीतिबारे पनि अलिअलि बोलिराख्नु भएको छ होइन, हुन त तपाईँ पनि बेला बेला बोल्नुहुन्छ, उहाँले पनि गाली खाइराख्नु भएको छ बेला बेला अहिले होइन, सरकारको आलोचना गर्दाखेरि त्यो थाहा पाइराख्नु भएको छ?
राजेश दाई इन्टेलेक्चुअल पर्सन हो, उहाँले नबुझिकन बोल्नुहुन्न होइन।
त्यतिमा चाहिँ तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
यसमा त छु, किनभने राजेश दाईले धेरै कुराहरू पढ्नुहुन्छ क्या, उहाँ स्टडी गर्नुहुन्छ होइन। उहाँले त्यति बोल्नुपर्ने आवश्यक थिएन, उहाँलाई पनि त देशको माया छ होला नि त होइन, जसरी मलाई पनि छ। मलाई विदेशमा एकदम तडपाउने भनेको दुईवटा कुराले हो, एउटा फिल्म इन्डस्ट्री, एउटा मेरो देश। जेनजीको पालामा पनि भगवान्लाई मैले बत्ती बालेर, कति बत्ती बालेर भगवान्सँग उयो गरेको छु मैले, परमेश्वर भगवान् यो हाम्रो देशमा चाहिँ यस्तो नहोस्, सबै राम्रो होस्, सबै शान्ति भएर जाओस्, यस्तो के भन्छ हाम्रो देश फेरि कसरी के गर्यो भने के गर्ने होला भनेर रातभरि सुत्दिनँ म, त्यतिसम्म माया लाग्छ आफ्नो देशको होइन। अरूहरूलाई मतलब छैन, ए केही हुँदैन केही हुँदैन भने, अब हुँदैन भनेर भएन नि त, यहाँ दुखिसक्यो, सायद उहाँलाई त्यही भएको हुनसक्छ, त्यही भएर बोल्नु पर्यो।
ओके। राजेन्द्र खड्गी दाई
राजेन्द्र दाई हाम्रो नेपाली चलचित्रको द्वन्द्व निर्देशकमा एकदम लामलाइटमा हुनुभएका र उहाँले धेरै किसिमको नयाँ एउटा युथहरूलाई एउटा राम्रो तरिकाले के भन्छ प्रेजेन्ट गर्न सक्ने नायक नायिकालाई हामीले काम गरेको छौँ थुप्रै फिल्म।
सहकार्य भएको छ?
तर डान्स मास्टर र फाइट मास्टरको हतपत भेट हुँदैन। आउटडोर जाँदाखेरि कहिलेकाहीँ उसको गीत परे के भन्छ सिन परेछ भने, फाइटको सिन परेछ भने मेरो हुँदैन, मेरो भएन भने त्यस्तो हुन्छ, भेट हुँदैन।
ए। हो।
तर दाइले मलाई गोविन्द मास्टर गोविन्द यस्तो बोलाउनुहुन्छ, माया गर्नुहुन्छ मलाई।
ए।
उहाँलाई पनि कति फ्रस्ट्रेट भएको छ जिन्दगीमा, अनि त्यही भएर पनि उहाँले कहिलेकाहीँ के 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 बोल्नुहुन्छ नि, अनि उहाँलाई पनि देशको चिन्ता छ, त्यही भएर बोल्नु भएको जस्तो लाग्छ। नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो द्वन्द्व निर्देशक र मान्छेले के के भन्ला होइन, उहाँले बोलेकोहरू सुनेर उहाँले फ्रस्ट्रेट पनि पोखाउनु भएको जस्तो लाग्छ क्या।
समग्रमा राम्रो मान्छे तपाईँको लागि चाहिँ,
म राम्रो मान्छे,
माया गर्नुहुन्छ तपाईँलाई एकदमै।
मलाई प्रायः सबैले माया गर्छ जस्तो लाग्छ, म भ्रम नहुन सक्छु। मैले उसँग चाहिँ काम गरेको छुइनँ, निरुतासँग मैले काम एउटा काम गर्नेवाला थियो, तर पछि एउटा गरिनँ, मैले चाहेर पनि गरिनँ,
निरुता सिंहसँग काम गर्नुभएको छैन? चाहेर पनि?
किनभने त्यतिखेर एकदम सुपर हिट भइसकेको होइन, मैले सबै हिट भएर एकदम भइसकेको मान्छेहरूसँग काम गर्नु चाहिँ मलाई अलिकति घरिघरि कस्तो कस्तो लाग्छ। उहाँ त्यतिखेर एकदम आफूलाई माथि बनाइसकेको मान्छे थियो नि त, टप, त्यो टप भइसकेको मान्छेलाई हामीले काम गर्दाखेरि उयो भन्न सक्छ, के अरे यो त्यो यो त्यो भन्न सक्छ भन्ने मलाई इन्सेक्युरिटी फिल भयो या मलाई के भयो फिल, साइन गरेको पनि म गर्दिनँ भनेर छोडिदिएँ।
ए, साइन नै गरेको पनि? कुन चाहिँ फिल्ममा?
मलाई मनपर्छ कि मलाई के भन्ने, त्यसमा जीवन लुइटेल र राजवल्लभ थियो, मेरो दुईवटा हिरोहरू चाहिँ एकदम राम्रो हिरो, हामीले उयसमा काम गर्थ्यौँ कसम हजुरकोमा, अनि त्यही हिरोहरू हुँदाखेरि चाहिँ गर्छु भने, तर निरुतासँग मलाई एकपल्ट अलिकति टसल टसल परेको थियो कि हाम्रो उहाँ चाहिँ प्रवेश भान्त सरको
ए।
स्टुडेन्ट जस्तै हो। अनि त्यतिखेर मलाई भाइ भनेर बोलाउँछ कि, मलाई त्यो भाइ भनेर बोलाएको मलाई मन पर्दैन। फिल्म इन्डस्ट्रीमा हिरोइनहरूले भाइ भन्छ त डान्स मास्टरलाई?
त्यो थाहा छैन मलाई, तपाईँलाई भन्दैन होला सायद।
भन्दैन नि त, भन्दैन। त्यो त म मास्टर हो नि त, डान्स मास्टर हो नि, डान्स मास्टर हो, डान्स मास्टरलाई डान्स मास्टर मास्टरजी भन्नुपर्छ, सर भन्नुपर्छ, डाइरेक्टर भन्नु, भाइ भनेर भनिदिने फर्स्टमा। त्यसरी भन्ने मान्छेहरू म काम गर्दिनँ।
तपाईँलाई उहाँले भाइ भन्नु भएपछि तपाईँले काम गर्नु भएन।
मलाई त्यस्तो चाहिँ मन पर्दैन। हिरोइनहरू उहाँहरू हामीहरू उस्तै उस्तै होला नि Age wise.
Age wise. Okay, Dilip रायमाझीसँग।
Dilip रायमाझीसँग पनि धेरै काम गरेको छु। उसँग एउटा किस्सा चाहिँ छ फिल्म इन्डस्ट्रीमा। उसले चाहिँ मलाई त्यति त्यति मान्दैन थियो।
ए ओके।
मतलब उसले चाहिँ मलाई फर्स्टमा आउने बित्तिकै तर्साउने क्या, तपाईँलाई थाहा छैन है, तपाईँलाई थाहा छैन है, म राजेश शाहको असिस्टेन्ट हो नि, थाहा छ तपाईँलाई, म असिस्टेन्ट हो नि, म गरिसकेको छु नि कतिवटा काम भनेर फर्स्टमै मान्छेलाई मनोबल गिराउने क्या, त्यो प्रकारले भनेको छ कि मलाई।
ए ए
अनि मैले ए हो र भनेर भनेँ।
ए
अनि काम गर्दै जाँदाखेरि एउटा अलिकति फटाइ पनि गरेको छ क्यामेरामा, झन्डै के भन्छ फुटबलले के भन्छ उयो फुटाइदिएको छ क्यामेरा झन्डै। त्यो क्यामेरा यस्तो नहटाएको भए फुट्थ्यो। उसलाई रिस उठेको रहेछ कि मसँग त्यो डान्स गर्दाखेरि के भन्छ कस्तो उसलाई के भनेको जस्तो भएन कि के भयो।
ए ए अँ
अनि पछिबाट अर्को गीतहरू गरेपछि चाहिँ, अर्को सिन गरेपछि चाहिँ त्यो चाहिँ छोरीको कर्म भन्ने फिल्म थियो।
कुन फिल्मको कुरा थियो? ए
त्यो गर्दाखेरि चाहिँ अनि पछिबाट त्यहाँदेखि चाहिँ अनि उसले मन पराएर तपाईँले अब जस्तो भन्नुहुन्छ म त्यस्तै खालको के भन्छ स्टेप गर्छु, काम गर्छु, मलाई माफ गरिदिनुहोस् न, मैले त्यतिखेर के गरेँ भनेर भने क्या।
ए
अनि त्यसपछिबाट चाहिँ नि अब राम्रै काम गर्न थालेँ।
तर डान्सरको रूपमा त निकै राम्रो हो नि उहाँ है।
मलाई एकदम मनपर्ने मान्छे, राम्रो गर्ने ऊ र म झन्डै उस्तै उस्तै समयमा हाम्रो उयो भएको।
उहाँ हिट हुँदै गर्दा तपाईँ पनि इस्टाब्लिस मजाले भइसक्नु भएको थियो।
त्यसरी नै हो, सँगसँगै हो। उसको भानुभक्त, मेरो चलचित्र।
ए डेब्यु मुभी।
मैले त फर्स्टमा त म 2048 सालमा चाहिँ उसमा आएको नि, के अरे ज्वालामुखी भन्ने भिडियो फिल्म थियो है, त्यो फिल्मबाट सुरु गरेको मैले यात्रा। सानो बाबु सुब्बा न आशा मगराती भन्ने बहिनी छ, ऊ छ।
ए थाहा छ। जे होस् अहिले उहाँसँग राम्रो छ बेटर।
बोलचाल हुन्छ, भेट हुन्छ, काम नगरे पनि सर भनेर भन्छ, नमस्ते भन्छ, छ त्यो चाहिँ।
ए सुरुमा चाहिँ त्यति राम्रो चाहिँ थिएन।
फर्स्टमा चाहिँ अलिकति आफूलाई गर्ने टाइपको थियो। मैले पनि यस्तो वर्कआउट गरेँ नि डान्सको स्टेपहरू।
अँ अँ अँ
मेरो पालो नन्दिता केसीलाई चाहिँ नन्दिता आइज त, तँलाई म पहिला सिकाउँछु, भरे फेरि दिलीप रायमाझी तँलाई जित्छ भनेर मैले पनि भित्रभित्र गरेर छिट्टो छिट्टो सिकाएर अनि के भन्छ उसले बिगार्न थाल्यो त्यो पछिबाट डान्स। अनि पछिबाट अनि के हो बिग्रियो त अनि तपाईँको त भनेर भने फेरि गर्नु त कसो रे भनेर
जस तपाईँ फुल डिरेक्टर त्यतिखेर भइसक्नु भएको थियो।
भइसक्यो, पहिले भइसक्यो।
ए भुवन केसीज्यू।
उहाँहरूलाई चाहिँ म एकदम सम्मान गर्छु। They are the pillar of Nepal film industry कि I really respect. दाइहरूले गरेको फिल्महरू मैले हेरेरै म हुर्केँ होइन। उहाँहरूको फिल्म जुनीबाट उहाँले डेब्यु गर्नुभएको, उहाँले गरेको त्यो पछाडि सम्झना, कुसुमे रुमाल थुप्रै फिल्महरूमा। तर मैले जिन्दगीमा अभाग्य बन्ने मौका पाएको छु एउटा फिल्ममा मात्रै काम गर्ने मौका पाएको छु, तुलसी भन्ने फिल्ममा।
कुन चाहिँ फिल्ममा काम?
त्यो फिल्ममा चाहिँ मैले मेरो इच्छा अनुसार नै त्यो कोरियोग्राफी भएको गीत, त्यसमा चाहिँ रञ्जित गजमेर सरको सङ्गीत, आवाज आशा भोसलेको, अनि त्यसपछिबाट कलाकार चाहिँ मौसमी मल्ल, करिश्मा मानन्धर, अनि तृप्ति, भुवन केसी दाई, शिवशेष दाई अनि राजेश हमाल दाई, यिनीहरू सबैजनालाई यो चाहिँ मेरो सपना, उहाँहरूको एक एकवटा गीतबाट यसो यसो गर्ने भनेर जुन कन्सेप्ट बनाएर मैले गरेको थिएँ गीत, त्यो गीतमा सबैजना भेट भयो, काम गऱ्यो।
ए
करिश्मासँग मैले पहिल्यै काम गरिसकेको थिएँ, तर त्यहाँबाट चाहिँ हामी साथी भएको त्यो फिल्मबाट, तुलसी भन्ने फिल्म। त्यो फिल्ममा चाहिँ दाई हुनुहुन्थ्यो। अनि दाईको हाँसो हेर्नु न कति राम्रो छ है, हिरो लाग्छ नि त।
हो
अनि राजेश दाईले गर्ने अभिनय र उहाँले गर्ने अभिनय चाहिँ फरक छ। राजेश दाईको एउटा ब्रान्ड बस्यो हे गर्ने भन्ने, उहाँको चाहिँ डायलग भोइस क्या, छोरा तँलाई मेला घुमाउन लैजाउँला, रोटेपिङ खेलाउन लैजाउँला, नरिसाउन ल भन्ने क्या चाहिने भन्ने फिल्ममा।
ए ए
त्यो चाहिँ म जहिले पनि यहाँ हृदयमा बसिरहन्छ त्यस्तो खालके, एकदम राम्रो भोइस डेलिभरी राम्रो।
ए भोइस एकदम बोल्डवाला क्या दाइको, बेस भोकल दामी छ, दामी
लभ स्टोरी फिल्ममा चलाक।
छ।
यो व्यक्ति नि मेरो जीवनमा आउनुभयो, म उसको जीवनमा आएँ, त्यही भएर ऊ माथि हिट आयो भन्छु कि म चाहिँ।
कसरी?
पहिला हामीहरू भेट भएको चाहिँ उयो के अरे हाम्रो नेप्टा अवार्डमा एउटा गीत गर्दै थियौँ।
ए।
त्यो गीतमा चाहिँ सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो किन यति धेरै मलाई माया गर्यो भन्ने गीत थियो है। त्यो गीतमा चाहिँ कतिवटा नचल्नेलाई केटा ल्याइसक्यो, कुनै राम्रो गर्दैन, कसैको राम्रो छैन, यस्तो फिलिङ्समा छ नि त त्यो गीत, मलाई मनपर्ने गीत, करोडौँ गीतमध्येमा एउटा गीत मनपर्ने गीत त्यो गीत। यो गीतमा मलाई हेर्छु एकपल्ट, मलाई मनोज केसी ज्वाइँले के भन्नुभयो भने, मास्टरजी तपाईँलाई एउटा राम्रो केटा ल्याइदिँदैछु डान्सको लागि, तपाईँलाई मनपर्छ होला भनेर भने। ल नि त भने, अझ कति पाका पुगेको छ भने त्यतिकै त्यत्रो छ नि अनुहार, सानो माया लाग्दैछ। अनि हामीले एउटा भिडियो पनि गरेको छौँ, म्युजिक भिडियो। त्यतिखेर तपाईँ यो गर्नुहोस् त गीत सुस्तरी सुस्तरी गर्नुहोस् न, आउनु बित्तिकै यस्तो यस्तो गर्दै हो मैले यही खोजेको भनेर भने कि उसलाई राखेँ।
ए।
त्यहाँदेखि उसको करियर सुरु भयो। अनि मलाई जहाँ पनि भेट्दाखेरि खुट्टामा ढोक्छ, धेरै असल केटा छ, अनुशासित, एकदम रेस्पेक्ट गर्छ सबैलाई। बाटोमा भेट्ने बित्तिकै मलाई जहिले पनि खुट्टामा ढोक्छ। अनि कहिलेकाहीँ सुटिङमा सुटिङ रिपोर्टहरू गर्दै गर्दा टिकटकमा हुँदाखेरि बोल्दाखेरि मलाई बोल्दाखेरि हजुर छिट्टो आइस्यो, हजुरसँग काम गर्ने रहर छ भन्नुहुन्छ।
ए वा, ज्ञान हो हो हो,
त्यस्तो मेरो छोराछोरी जस्तो मैले माया गरेकोहरू। बे जलु जलु महारानी एकदम माया गर्ने।
महारानी।
अनि फर्स्ट चलचित्र भन्ने फिल्म ठुलो पर्दाको होइन, त्यतिखेर नै मैले भेटेको। मलाई यस्तो इज्जत दिएको यो लेडीले होइन, उहाँले एक्ट्रेसले, हामी जल महारानी भनेर बोलाउँछौँ कि उनलाई।
ए।
अनि उहाँले चाहिँ टक्क सुटिङ गरेर एउटा गीत, त्यो फिल्ममा 5वटा गीत थियो, पूर्वको काँकडभिट्टादेखि लिएर पश्चिम कता कता पुगेको छौँ त्यो गीतमा, उहाँसँग गरेको गीत।
ए।
लखै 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 जाउँ पोखरा, ए है ए है ए है ए है जान्छु नि पोखरा भन्ने गीत छ नि, त्यो गीतमा उहाँसँग गरेको कि। उहाँले त्यतिखेर अब कतिवटा ठाउँमा सकेको थियो, अनि एक दिन चाहिँ पोखरा जानुपर्ने, पोखराको नाइटमा पुग्यौँ, अनि भोलि बिहान छुट्टी जाँदाखेरि टक्क बोलाउनु पठाएछ एकजना ड्रेसम्यानलाई, सर हजुरलाई के भन्छ जल दिदीले बोलाउनु भएको छ, ल किन भनेर अत्तालिँदै गयो। अब त्यहाँनिर टप हिरोइनहरू नि है, अनि गएको त आजको डान्स मास्टर को हो?
ए।
म हो, किन? अनि त्यो दुध खानुहोस्, उसले ल्याएको दुध क्या, यो दुध खानुहोस् पहिला भनेर दुध खाएँ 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 भन्थ्यो।
ए।
ल अब भन्नुहोस् म कुन चाहिँ ड्रेस लगाउँ? मैले यो लुगा ल्याएको छु, तपाईँ छान्नुहोस् कुन चाहिँ लाउनु भनेर, सेतो यस्तो खालके लाउनु न, यस्तो यस्तो भन्नु। ओके म रेडी हस् भनेर व्यस्त क्या, एकदम इज्जत गरेर बोल्ने, एकदम मायालु, छोरीसँग पनि एकदम राम्रो है, कलासँग पनि। अमेरिकाको उयसमा पुग्दाखेरि, न्युयोर्कमा पुग्दाखेरि फर्स्टमा पुग्ने बित्तिकै निशा सुनारको हातमा मलाई $500 पठाइदिएछ, भर्खर आउनुभएको सर, पैसा छ कि छैन, खर्च देऊ है भनेर।
त्यस्तो माया गर्ने।
त्यस्तो मायालु, म त सबैको मायालु नै हो होइन। यस्तो राम्रो एक्ट्रेस, यस्तो आँखाले यस्तो गर्नु बित्तिकै क्या, आँखा हेर्नु नि त्यहाँ कस्तो लट्ठ,
हो हो।
यस्तो यो के भन्छ यो डान्स गर्दाखेरि यस्तो हल्लाउनेहरू, यो हिपहरू हल्लाउनु त उसले जति त कसले पनि नचाउँदैन होला त्यस्तो।
है।
कस्तो सफा, कस्तो खुसी लाग्ने कि काम गर्दा पनि, त्यस्तो राम्रो।
एकदम राम्री पनि है। हेर्नु न अहिले त्यो कहिलेको फोटो होला कि जल दिदीको त्यो?
यो उयसको के अरे नेपाली बाबु, नेपाली बाबु
नेपाली बाबु हो? ए, उहाँको फोटोहरू होइन, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ उहाँहरूको फोटोहरू हाम्रो गाउँको घरको त भित्तैभरि हामी पुरै टपक्क पारेर टाल्ने क्या।
हो नि।
अनि उहाँको त त्यो हेर्नु न लुक्स,
3-4वटा फिल्ममा काम गरेको छु हामीसँगै, चलचित्रमा, चौतारीमा, यस्तै रहेछ जिन्दगी, अर्को कुन चाहिँ छ, हो त्यो तिनवटा कि कतिमा गरेको छु होला।
आवाज पनि एकदम मिठो क्या उहाँको है, एकदम हस्की टाइपको मिठो क्या जल दिदीको।
बोल्छ बोल्छ एकदम राम्रो, भोइसै राम्रो छ।
उहाँ जतिको हिरोइनहरू पाउन गाह्रै पर्छ, हुनुहुन्छ हुन त, तर लेजेन्ड हो विपना थापा। उहाँसँग काम गर्नुभयो?
काम गरेँ, तर उहाँले मलाई जहिले पनि चिन्दाखेरि त्यो कमल राईको असिस्टेन्ट है उहाँ भनेर भन्छ अरे क्या उहाँले। उहाँलाई पनि अलिकति उयसको अलिकति के भन्छ त्यस्तो, के भन्छ त्यसलाई,
त्यति माया दिनु भएन भनौँ न तपाईँलाई।
माया भन्नाले उहाँले हामीलाई उयो त्यति रुचाउनु भएन।
होइन, तर काम गऱ्यौँ दुई तिनवटा फिल्ममा। उहाँले बाध्यताले गर्दाखेरि गर्नु पऱ्यो, प्रड्युसरको जितले, नभए गर्नु मान्दैन उहाँले मसँग।
ए
त्यस्तो छ, राम्रो भन्छन् सबैले। अनि मैले पनि उहाँको मन बुझ्न सक्दिनँ।
केही कारण थियो कि तपाईँले चित्त दुखाउनु भएको थियो कि दिदीको?
होइन, मैले त्यस्तो कहिल्यै भनिनँ। मैले सबै कलाकारलाई बराबर इज्जत गर्ने, माया गर्ने, जिस्किने ओर्ने होइन। उहाँहरूको प्याटर्न अर्कै थियो नि त ग्रुपहरू। मेरो त अब हामी त सबै सालाखाला
ग्रुप त्यतिखेर ग्रुपिजम थियो?
ग्रुपिजम थियो। उहाँहरू प्रायः डान्स गर्दाखेरि राजु शाहकोमा गर्नुहुन्थ्यो, अनि कहिले कमल राईकोमा गर्नुहुन्थ्यो, कहिले काहीँ बसन्त सरकोमा, शान्ता नेपाली दिदीकोमा।
ए
तर बढी मात्रामा चाहिँ राजु शाह सरसँग गर्थ्यो।
काम गर्नुहुन्थ्यो, तपाईँसँग गर्न मान्नुहुन्न थियो?
मान्नु हुँदैन थियो, तर र पनि गऱ्यो।
ओके,
यो मेरो भाइ हो।
काम गर्नुभयो?
फिल्ममा हिरो नचाउने भनेको चाहिँ मसँग नाचेको छ उसले।
ए
उसको करियरमा डान्स गर्ने भनेको चाहिँ मैसँग होला सायद। त्यो अनागरिक भन्ने फिल्ममा एउटा कौडा डान्स थियो, अनि दाजु यसो भन्थ्यो,
ए दाइको सायद त्यो डेब्यु मुभी थियो जस्तो Anagarik, As a hero.
डेब्यु मुभी हो as a hero. त्योभन्दा अगाडि चाहिँ उहाँले गरिसकेको थियो उसले होइन, त्यो डान्स गर्ने भने त्यस्तोहरू भइसकेको थियो होला, म चाहिँ थाहा पाउँदिनँ।
दास ढुङ्गाहरू आइसकेको थियो?
तर हिरो भनेर देखेको चाहिँ मैले त्यही देखेको। अनि यसो भन्छ,
अनागरिक दास ढुङ्गा पनि पछि हो नि दाइ, अलिक पछि होला जस्तो लाग्छ।
दाइ मलाई चाहिँ नाच्न आउँदैन है, अलिक मिलाएर गर्नु है, त्यसो भन्थ्यो। यो चाहिँ मेरो भाइ नै भन्छु म चाहिँ, भाइ नै भनेर बोलाउँछु। मैले फिल्ममा पनि लिएको छु, नागबेली भन्ने फिल्ममा पनि खेलाएको छु।
ए ए
अनि हामीले धेरै काम गरेको छैनौँ, तर यो मेरो भाइ हो।
जस्तो दाइलाई पनि पहिले चाहिँ नृत्य गर्न आउँदैन भनेर भनिन्थ्यो, पछिल्लो पटक धेरै सुधार पनि गर्नुभयो।
के अरे विश्व थाहा छ एउटा कुरा, मैले जसलाई डान्स सिकाएर फर्स्ट फर्स्टमा नचाएको छु नि, सबै सुपरहिट पो छ त, सबै।
है।
1 स्वस्तिमा खड्का, 2 3मा के भन्छ अघि पल शाह होइन, त्यसपछिबाट रेखा थापाहरू भयो होइन, अनि त्यसपछिबाट रेखा थापा फर्स्टमा मैले नचाहेन, कमल राईले नचाएको, मैले पछिबाट सिकेको। त्यस्तो थुप्रैजना छन् कलाकारहरू फर्स्ट फर्स्टमा मैले नचाएकोहरू, हिट हिट पो छ त। हाम्रो हात पनि लक्षणको छ नि साथी।
ओके।
हामी त टम एन्ड जेरी भन्छ उसले मलाई होइन, टम एन्ड जेरी।
तपाईँ टम कि जेरी?
म कहिले टम इन, म टम, ऊ जेरी, ऊ कहिले ऊ टम म जेरी, अनि त्यस्तो।
ए
तर फिल्म इन्डस्ट्रीमा हामी दुईजनाको परिचय चाहिँ बेस्टिज भनेर छ। बोलिनँ भने कति महिनासम्म बोल्दिनौँ, बोल्यौँ भने पनि कसैले छुटाउनु सक्दैन, त्यस्तो टाइपको हुन्छ। अनि भावनात्मक पनि छ, अलिकति मुडी पनि छ, हेल्पफुल पनि छ। अनि धेरै उसको घरमा हामी सँगै बिताएका छौँ होइन। उसको घरमा जाँदाखेरि ऊ खाटमा खटियामा सुत्ने, तिमी यतापट्टि सुत न म यतापट्टि सुत्छु, यस्ता साथी हामी। अनि उसको हस्बेन्डले चाहिँ, सरले चाहिँ अबि यिनीहरूको कुरा नगर, यिनीहरूको कुरा नगर, अस्ति भर्खर यिनीहरू बाजेको यिनीहरू अहिले फेरि मिलिरहेछ नबोल्नु, त्यसो भन्ने भन्छ विनोद सरले दुईजनाको बारेमा चाहिँ के भन्नु।
त्यो हदसम्म तपाईँहरू एउटै रुममा?
हामी एउटै रुममा, एउटा यतापट्टि मलाई लगाइदिन्थ्यो खाटी, एउटा बेड, अनि ऊ यता बेडमा गफ गरेको गरेकै गरेको गरेकै, रातको 2 बजिसक्यो 3 बजिसक्यो र पनि गफ गरेको गरेको, अनि लोकै सुत्यो।
साँच्चै माया गर्नुहुन्छ होइन?
माया गर्छ,
राम्रीको त उहाँको सुन्दरताको त कुरै नगरौँ, नेपाली फिल्म क्षेत्रमा
आफूले आफूलाई मेन्टेन गरेकी छे फिल्म इन्डस्ट्रीमा, जे होस् आफूले आफूलाई उयो गरेको छ।
16 वर्ष कि कतिबाटै उहाँले 14 कि 16 वर्षबाट सुरु गर्नुभयो अरे है।
14 वर्ष हुन्छ, 14
त्यो बेलाको त क्रस नै हो नि हामी सबैको दिदी त होइन।
वर्ष
यस्तो राम्रै अब के कुरै नगरौँ होइन, सबै कुरा मिल्यो क्या होइन, आवाज पनि मिठो।
हो नि, छ नि। कन्टिन्युटी दिइरहेछ नि अहिले पनि, कन्टिन्युटी दिइरहेछन्, पढि पनि रहेछ साथीले, पढ्ने काम मैले गराएँ,
हजुर अहिले पनि गरिराख्नु भएको छ। तपाईँहरू दुवैजना सँगसँगै पढ्नुभयो?
सँगसँगै पढेको। ऊ 8 क्लासमा के भन्छ जानुभन्दा अगाडि 7 क्लासको लागि पढ्यो, अनि म चाहिँ एसएलसी पास गरिसकेको थिएँ, 11को लागि मैले पढेँ। म 11बाट 12 गएँ, ऊ 8 क्लासबाट गयो 9, 9बाट 10, अनि त्यसबाट म 12बाट पास गरेर म ब्याचलर गएँ, ऊ 12मा पुग्यो, 11बाट। त्यसो गरेर नि गऱ्यौँ। जस फिल्म इन्डस्ट्रीमा हामीले दुईजनाले एउटा परिचय दिएको छौँ।
हो, गजब गजब छ तपाईँहरूको मित्रता पनि एकदम उदाहरणीय छ। जस्तो तपाईँले पढाइको अलिकति कुरा गर्नुभयो नि दाइ, तपाईँले ब्याचलर या +2 पास गर्दा तपाईँको उमेर कति थियो त?
त्यतिखेर
तपाईँको न्युजै भनेको थियो नि होइन, तपाईँ कति वर्षको उमेरमा ठ्याक्क तपाईँ त्यो निलो स्कुलको ड्रेस लाएर हिँड्नु भएको थियो नि त।
हजुर, त्यो 40 वर्षभन्दा बढी भइसकेको थियो ल।
40 वर्ष प्लस भएको बेलामा तपाईँले कति क्लास जोइन गर्नुभएको थियो?
11।
11। इन्ट्रेस्टिङ है, पढाइ त एकदम ठुलो कुरा हो। कहाँ हुनुहुन्छ अहिले मौसमी मल्ल दिदी?
दिदी अहिले उता के अरे कावासोती, नेपाल चितवनदेखि नवलपरासी।
ए ए ए नवलपरासी उता, ए यतै हुनुहुन्छ?
हजुर, मेरो दिदी चाहिँ फिल्म इन्डस्ट्रीमा मैले चिनेको हिरोइनमा सबभन्दा पहिला उही हो होइन। र यति राम्री लाग्ने, यति राम्री, सुपरहिट फिल्महरू पनि दिएको छ। अनि त्यही भएर ब्लकबस्टर क्विन भन्ने उसले अवार्ड पनि पायो होइन, सम्मान। यस्तो राम्री कि एकपल्टको किस्सा सुन्नुभयो भने सकेपछि मैले धरानमा खाना खानु बोलाएको थिएँ। खाना खानु बोलाउँदाखेरि ऊ दिदीको अनुहार देख्ने बित्तिकै सबैले कारै उचालिदिएको वरिपरि, त्यस्तो हल्लाएर के उचालेर यस्तो यस्तो गरेर, त्यस्तो राम्रो थियो नि त।
ए
यत्रो अनुहार, नाक पनि सानो चिटिक्कै, ओठ पनि सानो चिटिक्कै, आँखा पनि सानो, सबै मिलेको त्यही सानो गुडियालाई बनाएको जस्तो क्या।
ए
डान्स फेरि यस्तो राम्रो होइन। र दिदीको र भाइको सम्बन्ध अहिलेसम्म पनि छ होइन। म दिदीको हरेक सुख दुःखको कार्यक्रममा म भागीदार हुन्छु। दिदीले मलाई जहिले पनि आशीर्वाद दिइरहेको हुन्छ होइन। हामी कहिलेकाहीँ रुन्छौँ, दुःखको कुराहरू गर्छौँ, कहिले के को कुरा गर्छौँ, रुन्छौँ, खुसी हुन्छौँ, धेरै दुःख सुखको कुराहरू साटासाट हुन्छ। अहिले पनि हामीहरू भर्खर कुरा भइरहेको हुन्छ। दिदीले नै हो मलाई फिल्म इन्डस्ट्रीमा एज अ ठुलो पर्दाको हिरोइनलाई नचाउन मौका दिएको। पहिला धुन भन्ने फिल्ममा गराएको थिएँ मैले।
ए
त्यतिखेर दिदी लामलाइट भन्ने अब सुपरस्टार होइन, टप हिरोइन। तर टप भए पनि कहिले पनि त्यो बेलाको हिरोइनहरू कहिले घमण्डी थिएन, दुःख सुख सबै झेलेको हिरोइनहरू क्या है पहिलाकोहरू। अनि त्यतिखेर सबभन्दा पैसा बढी पनि लिएको थियो दिदीले, लिन्थ्यो। अनि कुरामा कुरा आउँदाखेरि म त के पनि जान्दिनँ थिएँ रहेछ नि त त्यतिखेर होइन। अनि सर्ट रेडी गर्ने, अनि ल के गर्ने पऱ्यो डाइरेक्टर साहब भने, दिदी तैँले गर्न 1 2 3 4 तै भन् तै नाता भनेर म त ऐसेल टिप्ने सानो थिएँ नि त, सानो थिएँ।
ए
अनि त्यही भएर अनि त्यो दिदीले भन्थ्यो, यो त ऐसेली खाएर उता जाने, मलाई पनि नाच भन्ने यसले त भनेर भन्थ्यो कि दिदीले। त्यस्तो खालको कुराहरू हुन्थ्यो। अनि उसैले मलाई पछिल्लो समयमा ल्याएर फिल्म इन्डस्ट्रीमा फेरि काम गऱ्यौँ हामीले, त्यहीबाट मलाई अवार्ड पनि दिलायो। मेकअप सिकाउनु पनि दिदी हो। कोही कोही बेला मेकअप गर्नुपर्छ भाइ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गऱ्यो भने भोलि पर्सि के हो के हो, कहिले क्यामेरा मेकअप मेन हुँदैन, कहिले के हुँदैन, प्रड्युसरको के हुँदैन, त्यस्तो बेलामा तिमीहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ सिक्नु भनेर भन्ने पुरा फाउन्डेसनहरू यस्तो क्रिमहरू लगाएर यहाँ यस्तो लाउनु उस्तो लाउनु भनेर सिकाउने
ए दिदी।
मेरो दिदी। फिल्म इन्डस्ट्रीले बिर्सिराखेको छ अहिले होइन, मौसमी मल्ललाई, जसले चाहिँ नेपाली फिल्म जुन फिल्म गर्यो हिटै, देउकी फिल्म सुपरहिट, झुमा गर्यो सुपरहिट है, तिलहरी गर्यो सुपरहिट, गिरफ्तार गर्यो सुपरहिट, माया गर्यो त्यस्तै हिट, अनि त्यही फिल्म सुपरहिट।
गजब गजब। ल फोटो पनि सकियो।
हजुर।
दाइ thank you so much आइदिनु भयो, अमेरिकाबाट आउने बित्तिकै मेरो स्टुडियोमा आउनुभयो। सायद तपाईँको जीवन पनि साँच्चै भन्ने भने एउटा त्यो ऊ हुन्छ नि नाटक जस्तै, तपाईँ त्यसको त्यो एउटा मेन क्यारेक्टर भनौँ अथवा के भनौँ त्यो जस्तै छ होइन। इन्ट्रेस्टिङ छ तपाईँको लाइफ पनि। अब अहिले जसरी एक हिसाबले भन्ने हो भने जीवनको यो उत्तरार्ध नै भनौँ, अहिले तपाईँ एक हिसाबले सङ्घर्षरत पनि हुनुहुन्छ, काम पनि गरिराख्नु भएको छ, नेपाली चलचित्रलाई यति ठुलो योगदान दिनुभएको छ, फेरि अन्तिममा फर्केर नेपालमै केही गर्ने भन्ने तपाईँको सोच छ, त्यो सबै कुराहरू सफल होस् दाइ, शुभकामना छ। आइदिनु भएको छ। हाम्रो एउटा सिल्भर सिक्स भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीको तर्फबाट सानो तपाईँलाई एउटा गिफ्ट छ, त्यो चाहिँ वार्म ओइल हो।
ए
त्यो चाहिँ अब दाइ एकदमै धेरै अब सुटिङमा कता कता गइराख्नुहुन्छ, अनि यो वार्म ओइल चाहिँ मसाजको लागि एकदमै राम्रो हुन्छ।
thank you so much, thank you.
यो कहीँ सुन्नुभएको थियो दाइ यो वार्म ओइलको बारेमा?
आज बल्ल सुन्दैछु
आज सुन्नुभयो होइन?
यो। मैले फेरि त्यति उयो गरेको थिइनँ नि त, सबैको हेर्छु यहाँ पोडकास्टमा होइन, यो पाउने बेलासम्म चाहिँ मैले हेरिदिनँ रहेछ क्या।
हो। ए हजुर हजुर हजुर, यो अन्तिममा दिने हो। यो जे होस् थेरापी ओइल, मसाज ओइल हो।
हो,
तपाईँलाई उतै अमेरिका लगे पनि काम लाग्छ, पछि राम्रो लाग्यो भने तपाईँलाई पछि पनि हामी पठाइदिउँला है दाइ।
हस्, म भन्छु। हस् हस्, thank you.
Thank you so much for coming, thank you very much.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। म साँच्चै भन्यो भने विश्वको म एकदम फ्यान हो।
Thank you दाइ,
मलाई पहिलादेखि न्युजभन्दादेखि नै मलाई मनपर्ने मान्छे होइन, अनि अनेस्ट र अनि लागि परिराखेको एउटा राम्रो पत्रकार अनि राम्रो ह्युमेनिटी भएको मान्छे।
thank you दाइ। हजुर, thank you.
त्यो मान्छेले खोलेको यो पोडकास्ट र हाम्रो एन्टायर टिम, हाम्रो क्यामेरा डिपार्टमेन्टको भाइहरू कस्तो राम्रो हुनुहुन्छ, भेट्ने बित्तिकै नमस्ते सर भन्नुभयो, धेरै धेरै खुसी लागेको छ। यो पोडकास्टले हजारौँ एपिसोड पुरा गरोस् है, तपाईँको बुढो होइन्जेलसम्म पनि विश्वको पोडकास्ट भन्ने पाऊँ, अनि म पनि बुढो भन्दा लौरो टेक्दै टेक्दै भने आउनु पाऊँ, त्यस्तोसम्म होस्।
हो, हस् दाइ,
र सम्पूर्ण दर्शकवृन्दहरूलाई र मेरो नेपाली फिल्म इन्डस्ट्रीलाई I really love you.
Thank you दाइ, thank you so much.